जब पनि एक महिला आफ्नो लागि खडा हुन्छिन्, उनी सबै महिलाहरूको लागि खडा हुन्छिन्। नमस्कार, म दिलु शर्मा हजुरहरूलाई ओएमजी जिन्दगीमा स्वागत गर्न चाहन्छु। नारी सशक्तिकरण यानि कि वुमेन एम्पावरमेन्ट, हामी धेरै कार्यक्रममा, धेरै नारामा, धेरै नीतिमा वुमेन एम्पावरमेन्टको बारेमा सुनिरहन्छौँ। तर यो कतिसम्म real power, real position, real participation र डिसिजन मेकिङमा रूपान्तर भएको छ त? आज हामी केवल रिप्रेजेन्टेसनको मात्र होइन, हामी इन्फ्लुएन्स, लिडरसिप अनि स्ट्रक्चर ब्यारियर साथसाथै सिक्किममा वुमेनहरूको राजनीतिमा भविष्यको बारे केही कुराकानी गर्नेछौँ। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ पवित्र भण्डारी म्याडमज्यू, उहाँ एसकेएम पार्टीलाई रिप्रेजेन्ट गर्नुहुँदैछ र उहाँ हुनुहुन्छ योजना राई म्याडमज्यू, उहाँ एसडिएफ पार्टीलाई रिप्रेजेन्ट गर्नुहुँदैछ। अनि यता हुनुहुन्छ सृजना भुटिया म्याडमज्यू, उहाँ बीजेपीलाई रिप्रेजेन्ट गर्नुहुँदैछ भने हाम्रो साथमा हुनुहुन्छ बिना शर्मा म्याडमज्यू, उहाँ क्यापलाई रिप्रेजेन्ट गर्नुहुँदैछ। र आजको जुन टपिक रहेको छ वुमेन एम्पावरमेन्ट, हामी यसलाई लिएर हाम्रो भविष्यको वुमेनहरूको, हामी महिलाहरूको राजनीतिको भविष्य के कसो छ, यसबारे उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम त म तपाईँहरू सम्पूर्णलाई, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो सोमा है।
Thank you.
र आजको जुन मैले टपिक भने, नारी सशक्तिकरण, वुमेन एम्पावरमेन्ट है, हामी अब तपाईँहरू, हामी त भन्नु मिलेन, तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको हुनुहुन्छ, पार्टीबाट हुनुहुन्छ, तर जब हामी नारीको कुरा आउँछ र नारीको इस्युको कुरा आउँछ, हामी नारीहरू एक हौँ नि त, होइन? हामी एक हुनुपर्छ भन्ने नि त। र जब वुमेन इम्पावरमेन्ट, नारी सशक्तिकरणको कुरा आउँछ, मलाई जहिले पनि दिमागमा एउटा प्रश्न उठेको चाहिँ के जहिले पनि आउँछ भन्दा चाहिँ, हामी कस्तो नारीलाई चाहिँ इम्पावर्ड वुमेन भन्ने भन्ने एउटा प्रश्न है। जस्तै हेर्नुपर्दा अब हामी अहिले बजारमा बस्छौँ, सिक्किम एउटा सानो जग्गा छ जहाँ चाहिँ बस्तीभन्दा पनि त्यति डिस्कनेक्ट फिल हुँदैन, अनि बजारभन्दा पनि बस्तीदेखि त्यस्तो डिस्कनेक्ट छैन, हामी इजी सानो टाइममै आउजाउ गर्न सक्छौँ नि त। तर हामी बजारमा हेर्नुपर्दा एउटा नारी जो चाहिँ अफिस जान्छ है, या त ब्याङ्कमा काम गर्छ, जो चाहिँ एउटा अन्टरप्रेनर हो है, जो चाहिँ तपाईँहरू जस्तो पोलिटिसियन्स हो, जसले बोल्छ, उहाँहरूलाई मात्रै हामी इम्पावर्ड भन्ने कि यस्तो नारी जो चाहिँ हामी गाउँ बस्तीमा गएर हेर्नुपर्दा, though they are not employed है, they are not educated, but still एउटा वुमेन भएर उहाँले गाउँ बस्तीमा आफ्नो घर सम्हालेर है, उहाँको हस्बेन्ड जे नै गरे पनि उहाँले सागसब्जी रोपेर, घर सम्हालेर, सागसब्जी बेचेर घर चलाउने एउटा इम्पावर्ड वुमेनहरू पनि हामी देख्छौँ नि त। तर हामी कहिले उहाँहरूलाई सराहना गर्दैनौँ नि त है। हामीले अवार्ड फङ्सन्सहरूमा पनि देख्दा पनि हामीले कहिले उहाँहरूले अवार्ड पाएको देख्दैनौँ। जो भिजिबल छ होइन, उहाँहरूलाई मात्रै हामी अवार्डले सम्मानित गर्छौँ। तपाईँहरूलाई चाहिँ के लाग्छ, एम्पावर्ड जुन हामी वुमेन भन्छौँ नि, हाम्रो यो जुन फर्स्टमा त क्लासिफाइड गरेको छौँ नि हामीले है, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
बेसिकली वुमन एम्पावरमेन्टको कुरा आउँदाखेरि चाहिँ अघि तपाईँले भने जस्तो हामीले बजारतिर देख्दाखेरि एन्टरप्रेनर्सहरूलाई मात्रै मान्ने कि या नोकरीदारहरूलाई मात्रै मान्ने भन्दा पनि चुला चौका सकेर जब सडकमा कुनै नारी निर्धक्कसँग निस्किन्छ नि, त्यो नारी चाहिँ एम्पावरमेन्ट भएको जस्तो मलाई चाहिँ त्यो लाग्छ है। अनि अर्को तपाईँले एउटा कुरा भन्नुभयो कि हामीले हरेक क्षेत्रमा नारीहरूलाई जुन एउटा लेयरमा राखेको छौँ, त्यो तल्लो दर्जाको नारीहरूलाई पनि उत्तिकै सम्मानको हकदार उहाँहरू हो, पक्का हो। यो हामीले हाम्रो समाजले सदियौँदेखि छुट्याएको कुरा हो। हुन त पहिला अब पैतृक सत्ताबाट हामी अहिले पनि त्यही सत्तामा हामी बाँचेको छौँ, तर पनि अब बिस्तारै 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 नारीहरू आज हरेक क्षेत्रमा नारीहरूले कदम राखिसके, पाइला राखिसके। अब देशकै राष्ट्रपति नै एउटा नारी छ है, त्यो एउटा हाम्रो सम्पूर्ण नारी जगतको लागि एउटा गर्वको कुरा हो। त्यस्तो अवस्थामा पनि हामीले ती आमाहरूलाई बिर्सेको छौँ, जुन आमाहरूले आफू निरक्षर भए पनि, आफू अनपढ भए पनि आज छोराछोरीहरूलाई त्यो स्थानमा पुर्याएको छ, सेक्रेटरीहरू सम्हालिरहेको छ। आज हाम्रै मुख्यमन्त्रीहरू हेरौँ विगतका र वर्तमान मुख्यमन्त्रीलाई हेर्दा पनि सिक्किमको छ सातजना मुख्यमन्त्रीलाई हेर्दाखेरि उहाँहरूको आमाहरू त्यति साक्षर र त्यति शिक्षित होइनन्, तर पनि छोराहरूलाई त्यहाँसम्म पुर्याए। ती आमाहरूलाई पनि त सम्मानको हकदार छन्। ती आमाहरू पनि त आत्मनिर्भर भएर नै, निडर भएर नै छोराहरूलाई उहाँहरूले एम्पावर गराउनु भयो नि त, विभिन्न क्षेत्रबाट पढाउनु भयो, जा बाहिर के गर्छस् गर त भनेर, सकि नसकी होइन, 1-2 रुपियाँ पोल्टोमा लुकाएर भए पनि छोराहरूलाई दिनुभयो, बाहिर पढाउनु भयो, पठाउनु भयो। हाम्रो अब मुख्यमन्त्रीहरू हेर्दाखेरि दार्जिलिङसम्म पढ्नु भएको छ है, उहाँहरूलाई कसरी पढाउनु भयो होला त्यो टाइममा हेर्नुहोस्, जहाँ हाम्रोमा आर्थिक सम्पन्नता त्यति थिएन नि त हाम्रो बाजे बोजूहरू है, तर पनि ती आमाहरूलाई पनि तपाईँले भने जस्तो सम्मानको हकदार चाहिँ ती आमाहरू पनि छन् जस्तो लाग्छ, जुन चाहिँ छोराछोरीलाई, चाहे छोरा होस् या छोरी होस्, जसलाई पनि उहाँहरूले शिक्षित गराउनुभयो, साक्षर गराउनुभयो र समाजसँग, समाजको हरेक समस्यासँग जुझ्ने लायकको एउटा बनाउनुभयो क्या ती आमाहरूलाई पनि। र यो क्षेत्रमा चाहिँ हामीले सम्पूर्ण रूपमा हामीले बिर्सेको छौँ यो क्षेत्रलाई। यो क्षेत्रलाई चाहिँ अब चाहिँ हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। जब नारीहरूको कुरा आउँछ र नारी सम्मानको कुरा आउँछ जहिले पनि, त्यति बेला चाहिँ हामीले ती आमाहरूलाई पनि सम्झेर बाहिर निकालेर उहाँहरूलाई विशेष रूपले, किनभने अब अहिलेको 21औँ शताब्दीको अन्ततिर हामी छौँ र 21औँ शताब्दीमा त चाहे पुरुष होस् या नारी होस्, हामीले हाम्रो बाबुआमाबाट बराबरी हक पाएर हामी अगाडि बढेको छौँ र बराबरी छौँ समाजमा। तर योभन्दा अगाडिको सदीहरू तपाईँहरूले सम्झिनुहोस्, हामीले सम्झिनुपर्छ। त्यो एउटा कालीलाग्दो नारीहरूको लागि विशेष गरेर कालीलाग्दो समस्या थियो नि त त्यो टाइममा, होइन? तर पनि उहाँहरूले छोरा होस् या छोरी होस्, उहाँहरूले आफ्नो हैसियत अनुसार एम्पावर गराउनु भएको छ। र ती आमाहरू पनि म चाहिँ के लाग्छ भने ती आमाहरू चाहिँ अझै सशक्त र अझै एम्पावर हो जस्तो लाग्छ। आज हामी शिक्षित भएर पनि, हामी सक्षम भएर पनि हामीले समाजलाई त्यति दिन सकेको छैनौँ जति हाम्रो बाजे बोजूहरू चाहिँ, हाम्रा विशेष गरेर बोजूहरू चाहिँ जति निरक्षर थिए, जति आर्थिक विपन्नता थिए, तर पनि उहाँहरूको सोच यति माथि थियो कि उहाँहरूले छोराछोरीलाई त्यो स्थानसम्म पुर्याउनु भएको छ जस्तो लाग्छ। र हामीले यो दिशामा तपाईँले भने जस्तै यो दिशामा अब हामीले सोचेर उहाँहरूलाई एम्पावर गराउँदै लानुपर्छ, तब मात्रै हामीले हाम्रो पुस्तामा आइपुग्दा चाहिँ धेरै नारीहरूलाई हामीले एम्पावर गरिसक्छौँ कि जस्तो लाग्छ।
सो तपाईँले एउटा पोइन्ट राख्नुभयो है, एकदमै राम्रो पोइन्ट, कि कतिजनाले आफू अगाडि भिजिबल नभए पनि आफ्नो छोराहरूलाई एउटा स्तरमा पुर्याउनु भएको छ, एउटा जग्गामा पुर्याउनु भएको छ। हामीले उहाँ नारीहरूलाई पनि बिर्सिनु हुँदैन, हामीले उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ, ल्याउने जुन हामीले अगाडि समाज अगाडि ल्याउने, उहाँहरूलाई पनि पुस गर्ने कुरा गर्दैछौँ। हामीले गर्नुपर्ने चाहिँ भन्दैछौँ है, तर कसरी गर्ने, कसैले सल्युसनको कुरै गर्दैनौँ नि त, होइन? सो यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? हजुर।
सर्वप्रथम चाहिँ अहिले पनि, आज पनि हामीले हेर्नु पर्दाखेरि आज एउटा छोरीलाई चाहिँ संस्कारी छोरी कति बेला भनिन्छ भन्दाखेरि चाहिँ झुकेर बोल्ने, नमस्ते गर्ने, नबोल्ने, होइन, जवाब नलाग्ने, के अरे सानो सानो कुरामा चाहिँ एकदमै त्यो सहनशीलताको मूर्ति भएकोलाई चाहिँ तपाईँले यति राम्रो संस्कार दिनुभयो भन्ने एउटा छ नि, होइन, यति राम्रो संस्कार दिनुभयो छोरीलाई भनेर। तर फेरि छोरालाई हेर्नु पर्दाखेरि चाहिँ त्यही कुरामा चुप लागेर बस्ने छोरा छ भने चाहिँ के हो छोरी जस्तो, खुल्ला भएर बाँच न, अरे तैँले त संसार जित्नुपर्छ भने आज यो जमानामा, अहिलेको जमानामा पनि यो छ। अन्त यो हुनुको कारण चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो हजुरआमाहरू त अशिक्षित नै हो नि त। हाम्रो आमाहरूले पनि भने जस्तो पढ्नु पाउनु भएन नि। फर्स्ट ब्याच चाहिँ हामी हो जसले जति पढ्छु भन्दा पनि पाएको भनेको चाहिँ हाम्रो ब्याच हो। त्यहाँदेखि हाम्रो नानीहरू आउँछ। किनभनेदेखि अहिले भारतको सन्दर्भमा हेर्नु पर्दाखेरि 1947 भन्दा अगाडि चाहिँ 6 to 8% मात्रै लिटरेसी रेट वुमनको थियो। त्यहाँदेखि आएर जब संविधान लागू भयो त्यहाँदेखि मात्रै चाहिँ समान शिक्षा चाहिँ यो अनिवार्य रूपमा हुनुपर्छ भनेर चाहिँ शिक्षित गराइयो। अनि सिक्किम त आएको फेरि 25 वर्ष पछाडि हो, होइन? सिक्किम त अहिले त खालि 50देखि 51 वर्ष भयो जहाँनिर चाहिँ हामी लगातार रूपमा शिक्षित महिलाहरू निस्किँदै आयौँ, नानीहरूदेखि निस्किँदै आयौँ र हामी फर्स्ट ब्याच भयौँ नि त। अनि यो के अरे शिक्षालाई लिएर हेर्नु पर्दाखेरि त हजार वर्ष पुरुषहरूले शिक्षित हुँदै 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 आएको, अनि हामी 50-51 वर्ष मात्रै हुँदैछ सिक्किमलाई लिएर हेर्दाखेरि। अन्त अहिले आएर त हामी त धेरै सशक्त छौँ नि त, धेरै इम्पावर्ड छौँ नि त, हरेक नारीहरू धेरै इम्पावर्ड छौँ। किनभने हजार वर्षको पुरुषहरूको जिन्दगी त हामीले 51 वर्षमा चाहिँ हामी कुन चाहिँ फिल्डमा चाहिँ कमी छौँ होला? हरेक फिल्डमा हामी अब्बल छौँ नि त, होइन? अहिले सिक्किममा हेर्नु पर्दाखेरि 62% चाहिँ इम्प्लोइमेन्ट रहेछ वुमेनहरू, होइन? त्यसमा 20% त अब्बल दर्जामा पनि छ, होइन? तर पनि आज पनि सिक्किममा चाहिँ किन चाहिँ महिलाहरूलाई अलिकति कोल्टे नीति, कोल्टे नजरले हेरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सोसाइटी चाहिँ इम्पावर्ड भएको छैन महिलाहरूलाई लिएर। महिलालाई लिएर चाहिँ सोसाइटीले जुन नजरले पहिला हेर्थे नि, पितृसत्तात्मक एउटा सोचले हेर्थे नि, आज पनि त्यही छ नि त। आज जस्तै एउटा छोरीले घर चलायो भनेदेखि भनिन्छ के अरे तिमी त यो त मेरो त कहाँ छोरी हो, छोरा हो नि त, यसले त हामीलाई कमाएर खुवाउँदैछ नि त भनिन्छ। तर छोरालाई दिने सबैभन्दा नराम्रो गाली भनेको के हो भन्दाखेरि ओइ तँ छोरी हो, तँ के अरे चुरा लाउने होइन? सबैभन्दा घिनलाग्दो गाली अहिले के भन्छ, जामा लाउने भन्छ नि, होइन? यो फ्याक्ट हो नि त। त्यो छोरीसँग कम्पेयर गरेको सबैभन्दा घिनलाग्दो गाली छोरालाई। यो एउटा सोसाइटीको यो एउटा सोच छ नि, यसलाई इम्पावर्ड हुनु जरुरी छ। अनि यो चाहिँ कसरी इम्पावर्ड हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ जब राजनीति इम्पावर्ड हुन्छ नि, हामीलाई त अहिले जुन चाहिँ राजनीतिले हामीलाई चलाइरहेको छ, त्यो राजनीति पनि त काहीँ न काहीँ पितृसत्तात्मक सोचमै चलिरहेको छ नि त। किनभने आज भारतको सन्दर्भमा हेर्दाखेरि महिलाहरू कति छन् त नीति निर्धारण गर्ने ठाउँमा भन्दाखेरि मैले हिजो हेर्दै थिएँ, तल केन्द्रमा हेर्दाखेरि 13% चाहिँ लोकसभामा रहेछ, 14% चाहिँ राज्यसभामा रहेछ। अनि अहिले सिक्किमको सन्दर्भमा हेर्नु हो भनेदेखि एकजना हुनुभयो एमपी अहिलेसम्म, तर अहिलेसम्मको सम्पूर्ण एमपी भन्दाखेरि सशक्त एमपी उहाँ हुनुहुन्थ्यो नि त। अहिलेसम्म त्यत्तिको एमपी हुनुहुन्थेन, तर उहाँ महिला हुनुहुन्थ्यो, दिलकुमारी म्याडम है, जसलाई हामी इज्जत गर्छौँ। अनि यता आएर विधानसभामा हेर्दाखेरि 9% भन्दा बेसी कुनै पनि महिलाहरू अहिलेसम्म राजनीतिमा आएको छैनन्, विधानसभामा आएको छैनन्। यसपालि झुक्केर 12% आएको, त्यही पनि अब यो कटाक्ष हान्ने कुरा होइन, यो घटाइयो नि, एकजना महिला घटाएर उहाँलाई रेजिग्नेसन दिनु लाएर त्यहाँदेखिको अर्को त्यहाँनिर पुरुष लगाइयो नि त, होइन? भनेपछि 9%मै झारियो। अनि फेरि अर्को चाहिँ के भनेदेखि मन्त्रीमण्डलमा एकैजना महिला छैन। अन्त आज चाहिँ सिक्किममा चाहिँ एउटा महिला कल्याण विभाग हेर्ने मन्त्री चाहिँ पुरुष भएपछि कसरी महिलाहरूको त्यहाँनिर नीति बनिन्छ, महिलाहरूको लागि विधान बनिन्छ, विधि बनिन्छ? यो एउटा ठुलो सोच्ने कुरा हो, यो एउटा दोषारोपण गर्ने कुरा होइन। यो जस्तै पवित्र म्याडम अहिले सत्तामा हुनुहुन्छ नि, तपाईँले पनि सोच्नुपर्ने कुरा हो, योजना म्याडमले सोच्नुपर्ने कुरा, यहाँ म्याडमले सोच, हामी सबै महिलाहरू यो कुरामा जब हामी पार्टीभित्र यसको यो द्वन्द्व गर्दैनौँ नि, हामी यसको हक खोज्दैनौँ नि, तबसम्म चाहिँ हामीलाई राजनीतिले प्रयोग मात्रै गर्छ। झन्डा बोकाउने, नारा लगाउने, छेक्ने, के गर्ने, यो कुराहरूमा हामीलाई पुरा प्रयोग गरिन्छ, हरेक महिलाहरूलाई सानो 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 पोस्ट दिएर। तर हुनुपर्ने नीति निर्धारण गर्नुपर्ने ठाउँमा जबसम्म महिलाहरू पुग्दैनन्, यो सबै चाहिँ नि एउटा एउटा हुन्छ नि सोसाइटी, त्यो सोसाइटीलाई हामी चेन्ज गर्नु छ। अनि साँच्ची नै हामी सशक्त जतिको छौँ त्यतिको देखिनु छ भने चाहिँ राजनीतिमै कुरा चाहिँ आउँछ।
तपाईँले अहिले भन्नुभयो नि है, म तपाईँकोमा आउँदैछु कि तपाईँले पनि प्रब्लम्स भन्नुहुँदैछ नि, हाम्रो सिक्किममा यो छ, त्यो छ, जुन चाहिँ जहिले पनि मैले वुमेन इम्पावरमेन्टको बारेमा कुरा गर्दा है, कतिजनाले मलाई "औ, कस्तो फेमिनिस्ट कुरा गरेको" भन्छ, तर I never said to people कि लाइक म केटा जस्तो मलाई बराबर हुनु छ भनेर मैले फिजिकली म तिमीभन्दा जित्छु भनेर कुरा गरेको छुइनँ त, होइन? हामी केटी र केटामा इक्वल हुनुपर्ने भनेको एजुकेसनमा पनि मलाई इक्वालिटी देऊ, काममा पनि इक्वालिटी देऊ, राजनीतिमा पनि इक्वालिटी देऊ भन्ने कुरा आउँछ नि त। अनि एउटा हाम्रो समाजमा एउटा ग्लास सिलिङ छ जुन चाहिँ भिजिबल छैन, एउटा मेल डोमिनेन्ट सोसाइटी भएर पनि होला, एउटा पेट्रियार्कल सोसाइटी भएर पनि होला कि हामी नारीहरू एउटा दबिएर नै बसेको छौँ अहिलेसम्म है। अनि तपाईँले जति पनि कुरा भन्नुहुँदैछ कि यो हुनुपर्ने हो, राजनीतिले सचेत ल्याउनु पर्ने हो, होइन, राजनीतिमा गयो भने यो हुनुपर्ने, त्यो हुनुपर्ने, तर हामी नारीहरू चाहिँ अब तपाईँले जुन भन्नुहुँदैछ, हाम्रो अब रिजर्भेसन पनि आउँदैछ, होइन, हामीलाई 33% रिजर्भेसन दिँदैछ। पहिला हेर्नुपर्दा 50% पञ्चायतमा रिजर्भेसन थियो, तर हामीले यो इन्सिडेन्टहरू पनि देख्यौँ कि नारीहरूलाई अगाडि पञ्चायत बढाएर डिसिजन चाहिँ घरको बाउले लिएको पनि देख्यौँ है। अनि अब 33% रिजर्भेसन हामी त भन्दैछौँ नि है, अब लागु हुन्छ, 29मा लागु हुन्छ। हामी चाहिँ 33% रिजर्भेसन चाहिँ पर्खिनु के अनिवार्य छ भन्ने मेरो प्रश्न चाहिँ मलाई चाहिँ त्यो गर्नु मन परेको है। हामी नारी चाहिँ किन, तपाईँले भन्नुहुँदैछ नि कि झन्डा बोकेको मात्रै देख्छ, हामी नारी किन झन्डै मात्रै बोक्नु, होइन? एउटा पार्टीमै पनि तपाईँले राजनीतिको कुरा गर्दा, राजनीतिकै कुरा गर्नुपर्दा, राजनीतिकै कुरा निस्केर मैले तपाईँलाई प्रश्न गर्नुपर्दा चाहिँ झन्डा मात्रै किन बोक्नु अनि हामीलाई अर्काले जग्गा दिने जुन कुरा गर्नुहुँदैछ नि, यो 33% रिजर्भेसन दिने या त पार्टीमा एउटा जग्गा दिने चाहिँ किन केटा नै हुनु र केटाकैबाट चाहिँ किन लिनु भन्ने नि, नो अफेन्स टु मेन, होइन? हजुर।
यही कुरा म भन्न चाहन्छु है।
हजुर, हजुर।
यसको लागि चाहिँ के हो भनेदेखि जब अहिले अब हामी वुमेन एम्पावरमेन्टको कुरा आयो है, जब वुमेन चाहिँ हामी त्यो जग्गामा पुग्नुको लागि चाहिँ हामी एक हुनु पहिला अनिवार्य छ। किनभने हामी नारीहरू पहिला एक हुनु पर्यो नि त। हामीले हाम्रो पाइला कसरी सार्नुपर्ने र हाम्रो कुन चाहिँ स्तरमा जाँदा हाम्रो प्रब्लम सल्भ हुन्छ, त्यसको लागि हामी नारीहरू एकजुट हुनु पर्यो। एकमा जस्तै अब अहिले हाम्रो केन्द्रमा पनि है, सेन्ट्रलमा पनि अब तपाईँको 33% रिजर्भेसन यो है, यो एकदम राम्रो हो। अब अहिले पहिलाको जुन चाहिँ म्याडमले भन्नुभयो, पहिला अब हेर्नु पर्दाखेरि टिकट पाएको नारीहरूलाई पनि खोसियो है, यो एकदम सही हो। अब यहाँनिर अहिलेको वर्तमान अब हामी जुन चाहिँ राज्यमा छौँ, हामी सिक्किममा छौँ, अहिले यो हेर्नुपर्दा अहिलेको उयसमा अब अहिलेको वर्तमान सरकारले काहीँ न काहीँ ओएसडी दिइराखेको छ है, चेयरम्यान दिइराखेको छ। यो त पहिलाको हाम्रो उयसमा थिएन नि त। यो हामीले भएको कुरालाई हामीले उहाँहरूलाई हामीले सही भनेर पनि भन्नु सक्नुपर्छ। किनभने ओएसडी एउटा चेयरम्यान दिनु भनेको त कतिजनालाई दिएको छ नि त वर्तमान सरकारले। यो त हामी एकदम उहाँलाई, मुख्यमन्त्री महोदयलाई हामी चाहिँ एकदम यसको लागि चाहिँ एकदमै सम्मान जनाउँछौँ, किनभने हामीलाई एउटा इज्जत सम्मान दिएको छ। र डेप्टी मेयरहरू बनायो है, त्यसरी नै डेप्टी स्पिकर बनायो, डेप्टी स्पिकर बनायो छ नि त। यसरी दिँदै जाँदैछ। त्यसरी नै केन्द्र सरकारले पनि त्यसरी नै एउटा द्रौपदी मुर्मू म्याडमलाई है, एउटा सानो एउटा उहाँ आफ्नो उयोबाट बिलङ हुनुहुन्छ, बिलङ गर्नुहुन्छ, उहाँलाई त्यत्रो ठुलो गरिमामय जग्गामा उहाँलाई पुऱ्याउनु भयो भनेदेखि अब हामी सिक्किममा पनि हामी नारीहरू चाहिँ सशक्तकरण हुनुको लागि, सशक्त हुनुको लागि चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने जस्तै अहिले हामी डिफ्रेन्ट पार्टीबाट हामी यहाँ बिलङ गर्छौँ, तर हामीले काहीँ न काहीँ राजनीति, अब राजनीति नगरौँ भन्दा पनि त्यो जग्गामा हामीले गर्नु करै लाग्छ। भोलिको दिनमा त्यो सोसाइटीमा हामीले केही न केही योगदान पुऱ्याउनुको लागि पनि त्यो जग्गालाई हामीले चुन्नै पर्ने हुन्छ है। अन्त हामीले कुनै एउटा समाजको सेवा गर्नु पर्यो भनेदेखि पनि त हामीले हारगुहार माग्नु त त्यो जग्गामा पर्छै पर्छ, हामी जानै पर्छ है। जस्तै अघि तपाईँले भन्नुभयो, के भन्छ, फार्मर्सहरू भयो है, खेती किसान गर्नेहरू हाम्रो नारीहरू पनि त छ, यो सही हो। उहाँहरूलाई पनि हामीले पहिला प्रायोरिटी चाहिँ उहाँहरूलाई दिनुपर्छ है। जस्तै उहाँ म्याडमले भन्नुभयो, हाम्रो आमाहरू अब कति पढालेखाहरू थिएन, पढालेखा नहुने आमाहरूले पनि कति पढाएर कति दार्जिलिङ जस्तो जग्गामा गएर एउटा पढेर मुख्यमन्त्री बने है। अब वर्तमान अब भयो, अब पूर्व सरकारकोहरू पनि छ धेरै, अब नरबहादुर भण्डारीहरू भयो है, भण्डारी सर भयो, यता हाम्रो चामलिङ साहबहरू भयो है। यस्तो छ नि त हाम्रो नारीहरूले, किनभने हाम्रो नारीहरूले जन्माएको ती पुरुषहरूले आज उहाँहरूले मात्रै एउटा संसारमा नाम कमाउनु सक्छन् भनेदेखि के हामी नारीहरूले गर्नु सक्दैनौँ र? यसको लागि चाहिँ हामी यो त्यो जग्गामा पुग्नुको लागि, नारीहरूलाई सशक्त गर्नुको लागि चाहिँ हामी सबै नारीहरू चाहिँ एक हुनुपर्छ भन्ने जस्तो मलाई
लाग्छ। हेर्नुहोस् ल, तपाईँले भन्नुहुँदैछ नारीहरू एक हुनुपर्छ है। अब मेरो प्रश्न यहाँ चाहिँ के भन्दा, नो डाउट केटाहरूले एकदमै मेहनत गर्नुहुन्छ है। उहाँ कसैको छोरा हो, छोरा भन्ने बित्तिकै हाम्रो समाजै केटाहरूको लागि पनि सजिलो चाहिँ छैन। हामीले जस्तो प्रकारले केटाहरूलाई सजिलो छ भन्छौँ, त्यति सजिलो चाहिँ केटाहरूको लागि पनि छैन। किनभने छोरा भन्ने बित्तिकै बाउआमाको एक्सपेक्टेसन्समा पनि उहाँहरू खडा उत्रिनु पर्ने हुन्छ। एउटा छोरा भएर राजनीतिकै कुरा गर्नुपर्दा पनि एउटा छोरा, एउटा बुढा कसैको होइन, राजनीतिमा निस्किनु पर्दा उहाँहरूले पनि एकदमै सङ्घर्ष गरेको हुनुहुन्छ है। राति राति हिँड्नुपर्ने हुन्छ, 2 बजी 3 बजी मिटिङ हुन्छ पार्टीको, जहाँ पाए त्यहीँ सुत्नु पर्यो, जहाँ पाए त्यहीँ खानु पर्यो होइन। तर अब उहाँहरूले कति दुःख गरेर मेहनत गरेर उहाँहरू सक्षम बनिएर फल पनि पाउनुहुन्छ होइन, फ्रुट पनि पाउनुहुन्छ। तर त्यही कुरा नारीले गर्छ नि, जब नारी निस्केर जब 2 बजीको मिटिङमा जाउँ त हामी बेलुका है, हामीलाई किन क्यारेक्टरलेसमा हामीलाई कलङ्क लगाइन्छ हाम्रो चरित्रमा, होइन? हाम्रो समाज चाहिँ कहिले हामीले जब भन्दैछौँ नि यहाँनिर अर्कालाई हामीले गर्नुहुँदैछ, उहाँले जन्माएकोले गर्दैछौँ भनेर, नो डाउट केटाहरूले एकदमै गर्नुहुँदैछ। उहाँहरूले जुन फेसिलिटिज उहाँहरूले जुन पाउनुहुँदैछ, उहाँहरूको जुन हिँड्ने बाटो छ त्यो चाहिँ चिप्लो अलकत्राले बनिएको र नारीहरू हिँड्ने बाटो चाहिँ त्यो रोडा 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 बनेर त्यो खाल्टाहरू चाहिँ किन भएको भन्ने मलाई एउटा प्रश्न गर्नु मन परेको। हजुर।
फर्स्ट अफ अल, मलाई के लाग्छ भन्दाखेरि हामी अब संसारमा जन्म लिन्छौँ, मेल र फिमेल हुनुभन्दा अगाडि त हामी त ह्युमन बिङ हो नि त। अनि ह्युमन बिङ भएर जन्मेपछि त सबैको बराबर हो, त्यही रगत हो, त्यही मासु, त्यही हड्डी, त्यही मासीले बनिएको सबै हो। तरै पनि अब छोरी भएर जन्मिसकेपछि है, अब हामीले पनि देखेको छौँ, हामीले पनि डे टु डे लाइफमा फेस गरेको छौँ, धेरै कुरा हामीले फेस गर्नुपर्छ क्या। तर यो सबै कुरो किन हुन आयो भन्दाखेरि चाहिँ because of social construct. यो एउटा चाहिँ अब हामीले अब वेस्टतिर हेऱ्यो भने त्यहाँ पनि यो एउटा पेट्रियार्की यो सिस्टमले आयो। यता पनि इन्डियामा पनि कतिवटा यस्तो खालको टेक्स्टहरूले गर्दाखेरि पनि अब यो एउटा पेट्रियार्की एउटा माइन्डसेट भएर आयो है हाम्रो सोसाइटीमा। तर पनि त्योभन्दा अगाडि एन्सियन्ट डेजमा हेऱ्यौँ भने वुमेनहरू खासमा चाहिँ अलरेडी एम्पावर्ड हो भन्छु म चाहिँ। किन भन्दाखेरि अब हामीले सिम्पल इक्जाम्पल, हामीले नाम लिँदाखेरि पनि पहिला बाबा आमा भन्नुभन्दा अगाडि हामीले आमा बाबा भन्छ, राधा कृष्ण, होइन? अनि हाम्रो अब हामी किराँतीहरूले पनि सुम्निमा पारुहाङ भन्नुको मतलब हामीले फिमेलहरूको नाम अगाडि लिइरहेको छौँ नि त। अनि यहाँबाट चाहिँ एउटा हामी के पनि बुझ्न सक्छौँ भन्दाखेरि actually women are already empowered. हामी जन्मिँदाखेरि नै हामी एम्पावर्ड भएर जन्मिएको। अब अलिकति फिजिकल ट्रेट्समा हामी डिफ्रेन्ट होला, तर पनि अहिलेको जमानामा फिजिकल ट्रेट्समा पनि बराबर कम्पिटिसन दिने वुमेन्सहरू छ, जसको लागि हामी एकदमै प्राउड पनि मान्नुपर्छ। तर पनि अझै त्यो फिजिकल ट्रेट्सलाई छोडी धेरैवटा कुरामा वुमेन्सहरू they are more intellectual है। हेऱ्यौँ भने हामीले वुमेनहरूले सम्हालेको देश हेरौँ, हामी वुमेनले चलाएको देशहरू हेरौँ, वुमेनले चलाएको अब घरदेखि नै हामीले हेऱ्यौँ भने इनबर्न एउटा वुमेन चाहिँ लिडर हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
तर पनि समहाउ अब यो एउटा हाम्रो एउटा विडम्बना के छ भन्दाखेरि हामी यस्तो खालको समाजमा बस्छौँ जसमा चाहिँ एउटा मेल डोमिनेन्ट सोसाइटीमा हामी बस्छौँ। अनि यो माइन्डसेटले गर्दाखेरि पनि हामी चाहिँ बाँधिएको छौँ वुमेनहरू। अनि जो अघि म्याडमले कुरा राख्नुभयो, म के विचारधारा राख्छु भन्दाखेरि पोलिटिक्स चाहिँ एउटा की नै हो नि त। अब हाम्रो अहिलेको समाजमा पोलिटिक्स चाहिँ एकदमै छिच्छि दूर दूर गर्नु थालेको छ, त्यो चाहिँ एकदमै रङ हो, म रङ भन्छु। किन भन्दाखेरि पोलिटिक्समा चाहिँ एउटा यस्तो की हो, अहिले हेर्नुहोस्, अहिले संसारमा अहिले नै पोलिटिक्स भत्किगयो भने भत्ताभुङ्गा हुन्छ दुनियाँ, वर्ल्ड वार सुरु हुन्छ, भत्ताभुङ्गा हुन्छ। अनि पोलिटिक्स ठिक छ भने सबै राम्रो हुन्छ। भनेपछि पोलिटिक्स चाहिँ कत्रो ठुलो की चाहिँ हो त, एउटा नेसन बिल्डिङको लागि मात्र नभएर संसारलाई नै बनाउनुको लागि पोलिटिक्स ठुलो की हो। अनि यसमा चाहिँ कुनै पनि नारीहरूले हेलचेक्राइ गर्नु हुँदैन, कुनै युवाहरूले या त मेलले कसैले पनि हेलचेक्राइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अनि मैले राख्नु चाहेको कुरा के छ भन्दाखेरि जुन अब वुमेन त अलरेडी एम्पावर्ड हो, जन्मेर नै एउटा लिडर भएर आएको हुन्छ, तर because of social construct उनीहरूलाई बाँधेको हुन्छ। अनि अब त्यहाँबाट उनीहरूलाई एउटा जुन अघि हामीले धेरै कुराहरू गऱ्यौँ, रेकग्निसन छैन भन्ने कुराहरू, यो सबै कुरो चाहिँ हामीले थ्रु पोलिटिक्स पनि गर्नु सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अब पोलिटिक्स भन्नुको मतलब सबैजना आएर पोलिटिकल भाषण दिनु पर्यो, पोलिटिकल पार्टीमा जोइन गर्नु पर्यो भन्ने होइन, तर पनि पोलिटिकली कन्सियस भएर आफ्नो के अधिकार छ, मेरो बर्थ राइट के हो भन्ने कुरा त एटलिस्ट सबै वुमेनहरूले पनि जान्नुपर्छ जस्तो मलाई लाग्छ। अनि एउटा चाहिँ जुन अघि हामीले अलिअलि अब है, अब नगरौँ भन्दा हामी पोलिटिक्सको कुरा गर्छौँ गर्छौँ यहाँनिर, हामीले कसैलाई त्यो उयो भनेको होइन। अनि हामीले प्रिभियस हामीले गभर्मेन्टमा हेऱ्यो भने 25 इयर्सको एसडिएफ गभर्मेन्टमा हेऱ्यो भने हामीले यति बेसी वुमेनलाई एम्पावर गर्ने कुरा देख्यौँ। हुनु त खासैमा त एम्पावरमेन्टको जरुरी होइन वुमेनलाई, एज अ इन्डिभिजुअल पर्सन म त्यो सोच्छु, बिकज मैले अघि पनि भनेँ women are already empowered, तर पनि सोसियल कन्स्ट्रक्टले गर्दाखेरि हामीलाई पनि फेरि पनि हामीलाई वापस हामीले गुमाएको कुरा चाहिँ दिनु जरुरी थियो नि त। अनि त्यो चाहिँ अब वेदर तपाईँहरू सबैले एग्री गर्नुहुन्छ हुँदैन, तर यो चाहिँ फ्याक्ट हो कि एसडिएफ गभर्मेन्टले 25 इयर्समा वुमेनहरूलाई यति बेसी एम्पावर गर्ने कुराहरू गर्नुभयो। जस्तै we can take an example, 50% reservation पञ्चायतमा रिजर्भेसन दियो वुमेनहरूलाई भनेदेखि 33% जबमा है, अनि यता हायर एडुकेसनमा, बिकज इन्डियाभरिमा नै वुमेनहरूलाई डोमिनेट गर्ने सबैभन्दा के भन्दा ठुलो सेक्टर चाहिँ एउटा चाहिँ हो एडुकेसन सेक्टर, अनि एउटा चाहिँ हो यो इम्प्लोइमेन्टमा चाहिँ सबैभन्दा बेसी इन्डियामा I think वुमेनहरूलाई डिस्क्रिमिनेट गर्ने नै यो दुईवटा सेक्टर हो। अनि हामीले प्रिभियस गभर्मेन्टमा हेऱ्यो भने यो दुईवटा सेक्टरमा यति बेसी एसडिएफ गभर्मेन्टले काम गरेको छ। अनि मैले यहाँनिर मेरो पार्टीको बढाइ बढाइ गरेको होइन, तर पनि यो फ्याक्ट कुरा हो। अनि मलाई लाग्छ यो कुरालाई लिएर पनि गभर्मेन्टले अझै राम्रो काम पनि गर्नु सक्छ भन्ने लाग्छ मलाई। बिकज हामीले हेऱ्यौँ भने यति बेसी स्किम्सहरू वुमेनहरूको लागि, जस्तै एउटा छोरी चेलीले त्यो उसले हायर एडुकेसनमा मजाले उसले फ्रीमा पढ्नु सक्ने, या त ऊ पढिसकेर उसलाई फेरि 13 वर्षको उमेर पुग्दा उसलाई 5000 दिने एउटा हुन्छ नि। अब यो चाहिँ किन भन्दाखेरि ताकि वुमेनहरू पनि पढोस्, एउटा गर्ल चाइल्ड पनि पढोस् भनेर। त्यति मात्र होइन, अब सिक्किममा अहिले हेऱ्यो भने स्टेट कमिसन छ फर वुमेन, यो पनि I think 2003 या 4तिर एसडिएफ गभर्मेन्टकै टाइममा यो पनि एउटा इस्टाब्लिस भयो यो पनि। अब यो मात्र होइन, इभन वर्किङ वुमेनको लागि हस्टेल्सहरूदेखि लिएर यो सेल्फ हेल्प ग्रुपदेखि लिएर होइन, जति पनि अब इभन आशा वर्कर्सहरू, यो सबै कुरा अपार्ट फ्रम पोलिटिक्स पनि प्रिभियस गभर्मेन्टले चाहिँ यति बेसी वुमेनहरूलाई अपलिफ्ट गर्नुको लागि दिएको थियो। अब यो मतलब अब त्यो मेलले दिएर त्यो हामीले पाएको भन्ने होइन, तर पनि त्यो चाहिँ अलरेडी it was ours, त्यो हाम्रो थियो, तर पनि somehow because of social construct, patriarchy माइन्डसेटले गर्दाखेरि हामीले पनि गुमाउनु पर्यो, जो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। तर पनि प्रिभियस गभर्मेन्टले चाहिँ लु तिमीहरूले गुमाएको यो कुरा चाहिँ हामी फिर्ता दिँदैछौँ भनेर हामीलाई दिएको थियो, जसको कारणले गर्दाखेरि we are very grateful कि अहिले पनि त्यो रिजर्भेसनको कारणले गर्दाखेरि वुमेनहरू फाइट गर्नु पाइरहेको छ पञ्चायती राजमा। त्यति मात्र नभएर इम्प्लोइमेन्टतिर, इम्प्लोइमेन्टको त्यो रिजर्भेसनको कारणले गर्दाखेरि पनि अहिले धेरै धेरै ठुलो हायर पोस्टतिर हाम्रो वुमेनहरू गइरहनु भएको छ। त्यति मात्र होइन, एडुकेसनको लेभलमा पनि हेऱ्यो भने उति नै कम्पिटेटिभ गर्ल चाइल्डहरू पढेर उति नै कम्पिटेटिभ बनिरहेको छ। सो मलाई चाहिँ लाग्छ कि अब जुन हामीले रेकग्निसनको कुरा गरिरहेको छौँ, यो सबै कुरो चाहिँ जुन कुरा गभर्मेन्टले राखेर, अब एसडिएफ गभर्मेन्टले राखेर अब छोड्यो, सरकार छोड्यो होइन, यो चाहिँ अब अहिलेको सरकारले पनि त्यसलाई चाहिँ सँगसँगै बढाएर लानुपर्छ, अझै यसलाई बेसी बढाएर लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि
हजुर, म्याम, जोड्नुहोस्। हजुर।
उहाँ बोल्दै गर्ने, अब तपाईँले अघि अब वुमन्सहरूको कुरा आउँदा वुमन कमिसन चाहिँ भण्डारी साहबकै टाइममा फर्म भएको है,
स्ट्याटुटरी त्यो थियो, तर इस्टाब्लिस चाहिँ स्ट्याटुटरी त्यो ल थियो,
अगाडि भएको, अगाडिदेखि सुरु भएको पहिल्यैदेखिको है, त्यो एउटा तपाईँलाई करेक्सनको लागि मात्रै। अब तपाईँले भन्नुभयो अब प्रिभियस गभर्मेन्टमा है, वुमन्सहरूलाई कतिको चाहिँ एम्पावर गरेको थियो भन्दा हेर्नुहोस्, प्रिभियस गभर्मेन्टमा अब एउटा सबैभन्दा ठुलो सायद सिक्किमको सोसाइटी तपाईँहरूले पनि, म चाहिँ सबभन्दा ठुलो भिक्टिम हो। आज तपाईँले हेर्नुहुन्छ मेरो हात हेर्नुहोस्, यहाँ बाङ्गो छ मेरो हात है, राइट ह्यान्ड बाङ्गो छ। यो चाहिँ ड्यु टु प्रिभियस गभर्मेन्टको ठुलो एउटा देन हो यो चाहिँ है। हामीले पत्रकारिता गर्दाखेरि है, अब यस्तो हुन्छ नि, उहाँ एउटा अहिले पत्रकार हुनुहुन्छ, उहाँले डिफ्रेन्ट क्वेसनहरू सोध्नुहुन्छ। पत्रकार भनेको एउटा इथिक्समा बाँधिएको हुन्छ। हामी त्यस बेला एउटा इथिक्समा थियौँ है। गभर्मेन्टको आलोचना गर्नु धर्म हो हाम्रो, पत्रकारको एउटा धर्म। अब गभर्मेन्टको आलोचना गर्दाखेरि त्यति बेला एट्याक हुन्छ भने त्यो त कसरी एम्पावरको कुरा आयो? एउटा कुरा हेर्नुहोस् है, अब त मेरो कुरा म सकेँ। अर्को कुरा, अब आजको जमानामा गभर्मेन्टले नारीहरूलाई एम्पावर गर्नुमा विशेष रूपले हेर्नुहोस्, 10 अगस्त 2025 देखि एउटा दिवस घोषणा गरेको छ, आमा सम्मान दिवस भन्ने। त्योभन्दा ठुलो नारीलाई सम्मान दिनुपर्ने ठाउँ, जहाँ चाहिँ तपाईँले अघि हामीले एउटा कुरा गर्दै थियौँ नि, एउटा लुकेर बसेका आमाहरूलाई निकाल्ने, तपाईँले पनि देख्नुभयो होला त्यो टाइममा कि हरेक गाउँबाट हाम्रा जो चाहिँ कुर्कुच्चा फुटेको, हातखुट्टा फुटेका आमाहरू, लुगा फाटेका आमाहरू तपाईँले मञ्चभरि देख्नुभयो होला, उहाँहरूलाई सम्मान दिने दिन है। अनि आर्थिक रूपमा जबसम्म नारीहरू सबल हुँदैन, तबसम्म नारीहरूले हामीले चाहेको, चाहे राजनीतिक होस्, चाहे शैक्षिक होस्, चाहे कुनै पनि क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले कुनै पनि काम गर्नु अगाडि गर्नु सक्दैनौँ। र त्यो क्षेत्रलाई आर्थिक रूपमा नारीहरू सम्पन्न होस् भन्ने उद्देश्यले वर्तमान सरकारले चाहिँ पीएस गोले साहबको नेतृत्वमा भएको एसकेएम सरकारले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ आमाहरूलाई हरेक वर्ष 20-20 हजार विवाहित घरको आमाहरूलाई चाहिँ, ताकि उहाँहरूले घरमा केही गर्नु सकोस्, छोराछोरीलाई पढाउनु सकोस् या केही गर्नु, चुल्हा चौका गर्नु सकोस् भन्ने उद्देश्यले दिनुहुँदैछ। त्यो अब बढेर 40,000 रुपियाँ भएको छ अब, होइन। त्यसरी नै अब अहिले म्याडमले अघि भन्नुभयो ओएसडी र चेयरम्यानहरू बनाउनु भएको कुराहरू है, तपाईँले हेर्नुभयो यति बेसी नारीहरू ओएसडी हुनुहुन्छ, यति बेसी नारीहरू चेयरम्यान हुनुहुन्छ। त्यसमा पनि विशेष गरेर सेल्फ हेल्प ग्रुपका नारीहरू, 12 जना सेल्फ हेल्प ग्रुपका नारीहरूलाई चाहिँ चेयरम्यान बनाएर एउटा सम्मान दिने कसले सोचेको थियो होला र? त्यो त एउटा हामीले त उहाँलाई सलाम गर्नुपर्छ उहाँको सोचलाई। र अर्को कुरा विशेष गरेर नारीहरूलाई हामी जब एउटा एजमा पुग्छौँ तब मात्रै होइन, तर जब हामी स्कुलमा हुन्छौँ तब पनि हामीलाई धेरै कुराको खाँचो पर्छ भनेर एउटा के अरे योजना, बहिनी योजनाको सुरुवात गरेको छ, जहाँ चाहिँ सेनिटरी प्याडहरू हामीले स्कुलमा दिन्छौँ, मेसिन लगाइदिएको छ, हरेक स्कुलमा छ होइन नानीहरू, ताकि ड्रप आउट रेट चाहिँ सिक्किमको कम्ती होस्। हाम्रा नानीहरू जो बालिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्कुल छोडेर चाहिँ त्यो मासिक धर्मको टाइममा चाहिँ स्कुल छोडेर बस्नु नपरोस् भन्ने उद्देश्यले चाहिँ त्यहाँबाट नै सुरुवात गरिरहेको छ एउटा कुरा। अर्को कुरा आज हेर्नुहोस्, सेल्फ हेल्प ग्रुपहरूलाई एम्पावर गर्नु, सेल्फ हेल्प ग्रुप त बनाएको छ, आरडिपीको अन्डरमा छ, तर त्यसलाई एम्पावर कसरी गर्ने त भन्दाखेरि हरेक सेल्फ हेल्प ग्रुपमा म्याक्सिमम् सेल्फ हेल्प ग्रुपहरूलाई चाहिँ सिलाइ बुनाइको मेसिनहरू दिएको छ। अनि त्यो सँगसँगै त्यो मेसिन मात्रै दिएर त भएन नि त, उनीहरूलाई त्यो एउटा बाटो लगाउनुको लागि आर्थिक रूपमा कसरी उनीहरू पनि स्ट्यान्ड होस् समाजमा भन्ने उद्देश्यले चाहिँ युनिफर्म सिलाउने एउटा योजना पनि उहाँहरूलाई 50% युनिफर्म सेल्फ हेल्प ग्रुपको हाम्रा नारीहरूले सिलाउनुहुन्छ। त्यो कामहरू भइरहेको छ है। अर्को तपाईँले हेर्नुहोस्, अब आँगनबाडी वर्करहरूको चाहिँ रेगुलराइजेसन हुन्छ भनेर कसले सोचेको थियो? इभन सेन्ट्रल गभर्मेन्टमा पनि कति ठाउँमा छैन पनि अहिले अरू अरू राज्यहरूमा, तर सिक्किम सरकारले गर्नुभयो। किनभने उहाँहरूले 10,000मा त दिनभरि अर्काको नानीहरूलाई पढाएर घरमा गएर आफ्नो नानीहरूको 10,000मा आज के हुनसक्छ भनेर उहाँहरूले रेगुलराइजेसन गर्नुभएको छ। त्यही भएर आँगनबाडी वर्करहरूलाई गर्नु। आज हरेक क्षेत्रमा हेऱ्यो भने अब तपाईँले अर्को कुरा, अब एउटा विवाहित नारीहरू चाहिँ जीवनमा नैराश्यता नछाओस् भन्ने उद्देश्यले विवाह गरिसकेपछि के खोज्छ त परिवारले भन्दाखेरि विशेष गरेर सासू ससुराले चाहिँ नानी हुनुपर्छ है भन्छ होइन। फर्स्टमा के अरे जब बिहाकै दिन चाहिँ अब एक वर्षमा चाहिँ तीनजना होस् है भनेर हामीले आशीर्वाद दिएको पनि देख्छौँ नि त होइन। अब त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली त्यो छोरालाई भन्दा पनि बुहारीलाई बेसी त्यसको बोझ पर्छ जस्तो लाग्छ मलाई। र त्यो बोझबाट चाहिँ हाम्रा सिक्किमका आमाहरू जो विवाहित नारीहरू छन् उहाँहरू त्यो बोझबाट चाहिँ हटोस् भनेर होइन, जसको कोख बाँझो छ धेरै समयसम्म उहाँहरूले नेचुरल रूपमा पनि उहाँले ट्राई गर्दा पनि उहाँहरूको सन्तान भएन भने त वात्सल्य योजना सुरु गरेको छ होइन, जसद्वारा चाहिँ तपाईँले देख्नुहुन्छ सिक्किमको कुना कुनामा वात्सल्य योजनाको आज धेरै आमाहरू जो निसन्तान हुनु भएर आफ्नो जीवन बाँचिरहेका आमाहरू पनि आज न्यानो नानीको न्यानो काख चाहिँ उहाँहरू पाइरहनु भएको छ क्या, नानी खेलाउनु पाइरहनु भएको छ। र यो कुराहरू चाहिँ यसैले गर्दाखेरि एम्पावरमेन्टको कुराहरू आउँदाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ बिस्तारै हुँदै जाने कुरा हो। र सबैभन्दा ठुलो कुरा नारी एम्पावरमेन्ट कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब घरको आमा या घरको छोरी या घरको बुहारी चाहिँ जब आर्थिक रूपमा चाहिँ सम्पन्न हुन्छ नि, तब हामीले चाहेको समाज हामी निर्माण गर्न सक्छौँ।
एकदमै।
True, true.
म अलिकति भन्छु नि,
उहाँको त्यो भनिहाल्छु नि, उहाँको कुरा गर्नुभयो कि, अनि जुन उहाँले भन्नुहुँदै थियो, उहाँको त्यो पहिला तपाईँ जर्नलिस्ट हुनुहुँदाखेरि सायद तपाईँलाई के भएको कुराहरू तपाईँले गरिरहनु भएको थियो। तर अहिले हेऱ्यौँ भने हामी अब त्यति बेला, अब त्यति बेलाको इन्सिडेन्टमा सायदै म प्रेजेन्ट थिइनँ, म प्रेजेन्ट थिइनँ। तर अहिले प्रेजेन्ट सिनारियोमा हामीले हेर्दै गर्दाखेरि यो परिवर्तन भएर आएको सरकार हो नि त। अनि त्यो सरकारले चाहिँ फेरि उसो भने पास्टमा त्यो गल्ती गरेको थियो भने त्यो कुरालाई किन गल्ती गर्दैछ भन्ने मेरो एउटा प्रश्न। बिकज हामीले देख्यौँ कि अहिलेको यो 2019देखि यता यति बेसी सिक्किममा यति बेसी यो यति डरलाग्दो त यो कहिले पनि यसो भएको थिएन होला, मान्छे कुट्ने कामहरू। इभन हाम्रो वरिष्ठ नेताहरूलाई कुट्नुभयो। अब आज सिन्स हामीले वुमेनको कुरा, वुमेनको कुरा गर्छु म।
पोलिटिक्सको हामी कुरा नगरौँ
वुमेनको उहाँ जुन उहाँले त्यो आमा योजना समथिङ के भन्नुभयो, तर अहिले हेऱ्यो भने त्यो पनि सबै आमाहरूलाई पनि मिलेको छैन। उहाँलाई पनि थाहा छ होला, धेरै अपोजिसन पार्टिजको महिलाहरू चाहिँ के उनीहरू महिला होइन त? इफ हामीले यहाँनिर वुमेन एम्पावरमेन्टको कुरा गर्दैछौँ भने हामी आफै फेरि किन पार्टी छुट्याउँदै त्यसलाई मात्रै के अरे रुलिङलाई सपोर्ट गर्नेलाई मात्रै किन हामी दिँदैछौँ त? के अपोजिसन पार्टीको आमा चाहिँ आमा होइन त? के मुख्यमन्त्रीले चाहिँ भनेपछि अपोजिसन पार्टीको हामी महिलालाई चाहिँ महिला सोच्नु हुँदैन त? अनि अर्को कुरा, हालैको इन्सिडेन्ट हो, 2025को इन्सिडेन्ट हो, सिटिजन एक्सन पार्टीको रिमा चपागाई बहिनी है, अनि मलाई ओपनली सोसियल मिडियामा रेप थ्रेट आएको हो। यो सबैलाई थाहा भएको कुरा हो। अब हामीले पनि त्यसरी हामी पनि अब पछाडि बस्न सक्थ्यौँ, लुकेर बस्न सक्थ्यौँ, डिलिट गरेर ब्लक सक गर्नु सक्थ्यौँ, तर हामीले गरेनौँ। किन भन्दाखेरि हामीले पनि त्यो आफ्नो जग्गा बनाउँदैछौँ नि त पोलिटिक्समा। हामी पनि जे पनि कुरा तिमीहरूले बाधा अड्चन लगाऊ, हामी मान्नेवाला छैनौँ भनेर हामीले त फाइट गरेर निस्केको। तर इफ अहिलेको सरकारले चाहिँ सिरियसली if उहाँहरूले चाहिँ वुमेनलाई रेस्पेक्ट गर्नुहुन्छ भने अहिलेसम्म त्यो मान्छेहरू किन पक्राउ परेको छैन त? सपोजेडली यो एकदमै यो फ्याक्ट हो, इफ त्यो कुरा चाहिँ उहाँको स्वास्नीलाई या त उहाँको घरभित्रको छोरीलाई परेको खण्डमा 24 आवर्स पनि लाग्थेन, 5 घन्टाभित्रमा त्यो मान्छे पक्रा पर्थ्यो। कि हाम्रो भन्नुको मतलब साइबर सेलहरूले पनि खालि मुख्यमन्त्रीको छोरीहरूको मात्रै प्रोटेक्सन गर्ने कि हामी जो अलरेडी हामी अपोजिसनमा बसेर एउटा भल्नरेबलै भनौँ है, भल्नरेबलै भनौँ, हामी अपोजिसनको महिलाहरू त त्यस्तो भएको छौँ अहिले। भनेपछि के साइबर सेलहरूले पनि आज मुख्यमन्त्रीको छोरीलाई मात्रै चेप्ने, ठुल्ठुलाको छोरीलाई मात्रै चेप्ने भनेपछि के हाम्रो चाहिँ गन्ती भएन?
हामी यहाँ पार्टीको, हामी लाइक मुख्यमन्त्री है, यो पार्टी त्यो पार्टीको लागि एक्चुअली आज हामी यो बसेको छैनौँ है। यसको लागि म अर्को एउटा सेसन तपाईँहरूलाई अलग्गै राख्नेवाला छु होइन। हजुर म्याडम, तपाईँ अलिकति एड गरिहाल्नुहोस्। अनि
किनभने यस्तो पार्टीको पक्ष राखियो यहाँनिर, अन्त अलिकति सफाइ हामीले दिनुपर्ने हुन्छ। किनभने एसडिएफ पार्टी चाहिँ मलाई लाग्छ एकदमै लक्की पार्टी हो। लक्की पार्टी किन हो भन्दाखेरि चाहिँ 73औँ संशोधन अनुरूप होइन, जब पञ्चायती राज लागू भयो सिक्किममा, 93मा लागू भयो सिक्किममा, 94मा एसडिएफ पार्टी सत्तामा आयो, 97मा पञ्चायत भोट भयो। अनि 94मा एसडिएफ पार्टी आएर 97मा पञ्चायत भोट हुँदाखेरि चाहिँ यहाँनिर भनियो कि मैले चाहिँ महिलाहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ 33% भोट दियो, 33% रिजर्भेसन दियो भनेर भनियो। तर त्यो चाहिँ म्यान्डेटरी थियो, म्यान्डेटरी थियो त्यो, के अरे, भारतभरि नै। तर त्यति बेला सोसियल मिडिया यस्तो इफेक्टिभ थिएन नि त, हामी सबैले पत्याएका, हाम्रो आमाहरूले पत्याउनु भयो। त्यहाँदेखि पछाडि आयो 2006मा बिहारले स्टेटलाई दियो 50% वुमेन रिजर्भेसन पञ्चायतमा है, त्यहाँबाट 7मा दियो मध्य प्रदेशले, त्यहाँबाट 9मा दियो केरलाले, हुँदै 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 चाहिँ 10वटा स्टेटले चाहिँ जब पञ्चायतलाई चाहिँ 50% वुमेन रिजर्भेसन दियो, तब चाहिँ फेरि 12 अगस्त 2010मा चाहिँ एउटा तलबाट बिल पास भयो कि जुनै पनि यदि स्टेटले चाहन्छ भनेदेखि वुमेनको रिजर्भेसन इन्हान्स गर्नु सक्छ, 50% बनाउनु सक्छ भन्दाखेरि चाहिँ 2011मा चाहिँ फेरि सिक्किमले 50% वुमेनलाई रिजर्भेसन दियो। त्यो चाहिँ 11औँवटा स्टेट हो, फर्स्ट स्टेट इन्डियाको उहाँ यो सिक्किम होइन है। अन्त त्यो 50% रिजर्भेसन दिएर चाहिँ 12मा पञ्चायत इलेक्सन भयो, 14मा फेरि ठुलो इलेक्सन थियो। अनि आधी धरती र आधी आकाशको हामीले मालिक बनायौँ भनेर चाहिँ सायद तपाईँ पनि कन्फ्युजन हुनुभयो होला एकखेप हेर्नुहोस् होइन। त्यो भनेर चाहिँ फेरि अर्कोपल्ट 2014मा चाहिँ महिलाहरूले नै प्राय महिलाहरूको यो मतलब एउटा झुन्डले नै चाहिँ एसडिएफ पार्टीलाई फेरि सत्ता दिएको हो। यो चाहिँ हामीले पनि बुझ्नुपर्छ होइन, हामी सम्पूर्णले बुझ्नुपर्छ, यो दोषारोपण होइन यो चाहिँ। अन्त अनि एकपट्टिबाट चाहिँ हामी थ्याङ्कफुल पनि छौँ एसडिएफ पार्टीमा, किनभने त्यति बेला अहिलेको पञ्चायत भन्दाखेरि धेरै अधिकार चाहिँ थियो। अहिलेको पञ्चायतहरू चाहिँ एकदमै अधिकारविहीन छन् पञ्चायतहरू एकदमै। पहिलाकोमा अधिकार थियो, बजेट थिएन होइन। अहिलेकोमा बजेट छ सेन्ट्रल, अधिकार छैन। अनि सिटिजन एक्सन पार्टी चाहिँ यस्तो पार्टी हुनेछ जसले चाहिँ स्टेटको 30% चाहिँ महिला के अरे पञ्चायत रिजर्भेसन दिनेछ, पञ्चायतलाई के अरे फन्ड दिनेछ। अनि टोटल एकदमै फुल फ्लेजेडमा अधिकार दिनेछ। अनि त्यसमा 50% त महिला छन् नि त।
हजुर, हजुर।
भनेपछि 50% महिलाहरू चाहिँ गाउँले सरकार चाहिँ साँच्चीकै सशक्त रूपमा बन्नेछ। मतलब यो एउटा पार्टीको पक्ष नराख्नु भन्ने सबैले लागेपछि राखेपछि अब यो त पाइन्छ।
हजुर, मैले अघि नै हजुरहरूलाई पनि भन्दै थिएँ है कि आजको जुन हाम्रो इस्यु छ नि, हामी नारीहरूको इस्यु है, हामी नारीको इस्यु अनि नारीहरूले हक नपाएको, नानीहरूले दबिएर बसेको इस्युमा हामी कुरा गर्छौँ भनेर मैले अघि सुरुमै भनेको थिएँ। अनि हामी अब गफ गर्दा तपाईँहरू आउनु नै, हजुर, आउने नै थियो, हजुरहरूले राख्नु नै भयो है।
कसरी हामीले पार्टीको पक्ष राख्नु पाइन्छ नि।
म चाहिँ यहाँनिर के अलिकति हाइलाइट गराउन चाहन्छु भन्दा चाहिँ, अब जस्तै हामीले सिक्किममा पनि है, अहिले मात्रै भन्दिनँ, धेरै अगाडिदेखि नै है, अहिले त अब सोसियल मिडियाको कारणले हुनसक्छ कि देख्छौँ कि नानीहरूलाई रेप भइरहेको होइन, मोलेस्टेसन भइरहेको, नानीहरू नै मिसिङ भइरहेको देख्छौँ। एकपट्टि यो प्रब्लम छ, हामी यसलाई कसरी सल्युसनपट्टि लाने, यसलाई हामी नारीलाई अझै कसरी सशक्तिकरण बढाउने है, नानीहरूलाई कसरी इम्पावर गर्ने, नानीहरूको सुरक्षा कसरी गर्ने, एउटा क्वेसन है। अनि अर्को प्रश्न म के गर्न चाहन्छु भने, हामी जहिले पनि सरकारलाई मात्रै हामी भन्छौँ नि त, अब अभियसली अघि योजना म्याडमले भन्नुभएको जस्तै पोलिटिक्स एउटा यस्तो कुरा हो, not only नारीको इस्युमा मात्रै होइन, हरेक इस्युमा सल्युसन ल्याउने नै पोलिटिक्स हो, किनभने ल नै त्यहाँ बनिन्छ नि त, होइन, त्यो त छ नि त। तर यहाँनिर चाहिँ जब एउटा मलाई चाहिँ पर्सनली के लाग्छ भने, no offense to any government policies plans भन्दा पनि हामी घरमा कस्तो छौँ, घरको शिक्षा कस्तो छ, एउटा छोरा र छोरी है, अलिकति मैले,
हजुर, अलिकति क्लियर गर्नु, यो अलिकति म क्लियर गर्छु कि, जस्तै अब म्याडमले गर्दै भए, जस्तै अब योजना म्याडमले भन्नुभयो, तपाईँहरूलाई अस्ति रेप थ्रेट्स आयो है, जस्तै अब तपाईँहरूकोबाट पनि चेलीलाई, त्यति बेला अब यो चाहिँ म भन्नु चाहन्छु, कसले गर्यो, कसले गरेन भन्ने अझसम्म त्यो क्लियर छैन।
छ नि।
होइन?
छ नि।
छ है?
हजुर, एकदम, एकदम।
सुन्नुहोस् न, एउटा कुरा, यो विषयमा मैले पनि दिल्लीमा नेसनल ह्युमन कमिसनमा यो मैले पनि लगेको छु है, मेमोरेन्डम चढाइसकेको छु। र म एज अ अब पार्टीबाटै म है बीजेपी महिलाको एउटा प्रेसिडेन्ट भएकोले गर्दा मेरै राष्ट्रिय महिला आयोगमा त दिएँ दिएँ, अनि मेरै पनि महिला उयसमा समितिमा दिएको छु दिल्लीमा। यो एउटा अब एज अ मैले नारी भएको हैसियतमा म आवाज उठाउँदै आइरहेको छु, यो गरिरहेको छु। जब जब मिसिङ हुन्छ, मिसिङ केसको विषयमा पनि आवाज उठाइरहेको, तपाईँहरूले अहिले यो सोसियल मिडियाको जमाना छ, तपाईँहरूले यो मेरो पेज खोल्दै पल्टाउनु भयो भने कुन सालदेखिको चाहिँ सृजनाले बोल्दै आएको रहेछ त्यहाँहरूले देख्नुहुन्छ। यो चाहिँ किनभने यो कुरामा हामीले कुनै पनि तिमी यो पार्टीको, यो पार्टीको भन्ने कुरा आउँदैन, यहाँ नारीको कुरा आउँदैछ है। जब नारीलाई चरित्र हनन गर्छ भने हामीले त्यो नारी, त्यो सत्ताको चाहे त्यो विपक्ष, त्यो छुट्याउनु हुँदैन भनेर भन्न चाहन्छु। किन नारी नारी हो, नारीले नारीलाई सम्मान गर्नुपर्छ।
कुरा काट्दै नि अलिकति भए पनि अब यस्तो हुन्छ नि, तपाईँले बोल्नुहुँदैछ कतिको लाग्दैछ, उहाँले त आफ्नै लागि बोल्नुभयो कतिको लाग्यो, हामीले रिमाको लागि कति बोल्यौँ, कतिको लाग्यो त। तर लाग्नुपर्ने भनेको त व्यवस्था अहिले जुन चाहिँ सरकार छ त्यहीँबाट
हो, यो भन्दैछु नि, हो, यो भन्दैछु। अन्त त्यो भन्न चाहन्छु, जस्तै अहिले अब तपाईँले भन्नुभयो एउटा क्लियर भयो भनेर है, जब तपाईँहरूकोमा एउटा पिक्चर क्लियर आइसकेपछि त्यो तपाईँहरूको केस कहाँसम्म पुग्यो, त्यहाँ पनि आउँछ कुरा एउटा है।
त्यसमा म हजुर
त्यहाँ पनि एउटा कुरा आउँछ। जब त्यो मान्छे क्लियर, तपाईँहरूको एउटा क्यारेक्टर एसासिनेसन गर्ने मान्छे क्लियर भइसकेपछि त्यसलाई त टुङ्गोमा लाउनु त त्यो नारीहरूको पनि छ नि त। अरे किनभने भोलिको दिनमा तपाईँहरूलाई त्यहाँ पर्दैछ भने त हामी त यहाँ मुख चुप्पो लागेर बस्ने कुरा आउँदैन नि। चाहे अब पवित्र भण्डारी म्याडम तपाईँ एसकेएमबाट है, अब पार्टीबाट हुनुहुन्छ, अहिले वर्तमान सरकारबाट हुनुहुन्छ है तपाईँ, अब हामी अब अपोजिसन भयो अरे, अब हामी एउटा एलायन्स भयो अरे, हामी कसैको पक्ष यो लिने कुरा पनि छैन। तर नारीको कुरा आउँदाखेरि चाहिँ जब त्यहाँ हुँदैछ भने चाहिँ हामीले त्यसलाई सबक सिकाउने चाहिँ हामी नारीबाट नै त्यसलाई उयो गर्नुपर्छ भनेर भन्न चाहन्छु।
यही कुरामा अलिकति म
अलिकति म जोड्छु ल तपाईँहरू सबैको कुरालाई। अब अघि म्याडमले भन्नुभयो नि, अब म्याडमले पनि भन्नुहुँदैछ सरकारबाट हामीले यो कुरा गर्नु। अब तपाईँले अघि भन्नुभयो, यो टाइम एसडिएफको मेन पिक अब रेजिममा चाहिँ म सायद सानै थिएँ होला, म भर्खरै पोलिटिक्समा ग्रोन अप हुँदैछु भनेर भन्नुहुँदैछ। अब 25 वर्षको शासनकाल सायद तपाईँले पनि राम्रो देख्नुभयो, तपाईँले पनि देख्नुभयो, उहाँले पनि धेरै पढ्नुभयो है, अलिकति त भोग्नु पनि भयो होला, पढ्नु पनि भयो, तर हामी त प्रत्यक्ष भोगेर आएको मान्छे हो। हेर्नुहोस्, 25 वर्षको रेजिममा सबैभन्दा बेसी नारीको चरित्र हनन कसले गर्यो भन्दा हरेक दिन पर्चा निस्किन्थ्यो, किर्ते पर्चा। एउटा नारी जब बाहिर निस्केर केही गरौँ, चाहे त्यो बिजनेसको क्षेत्रमा होस्, चाहे सोसियल एक्टिभिटिजको क्षेत्रमा होस्, चाहे पोलिटिकल क्षेत्रमा होस्, हरेक क्षेत्रमा नारी जब बाहिर निस्किनु चाहे त्यति बेला किर्ते पर्चा आउँथ्यो उसको।
तर आज पनि त सोसियल हुँदैछ नि त।
आज, हजुर, एकछिन, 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 अब एकछिन, हजुर, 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 सुन्नुहोस्।
अलिकति बहिनीले
आज हेर्नुहोस् है, आज सोसियल मिडियाले गर्दा सबै बाहिर
आज चाहिँ है, हजुर, एसडिएफले के गर्यो है, एसकेएमले के गर्दैछ र क्याबले के गर्नेवाला छमा कुरा गर्ने।
होइन, अघि नारी होइन, तपाईँलाई म नारी एम्पावरमेन्टको कुरा
हजुर, हजुर, हजुर,
होइन, काहीँ न काहीँ
गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू
अनि हजुर, व्यवस्था हो,
व्यवस्थाले त सहनै पर्छ एकदमै।
होइन, व्यवस्थाले भन्दा पनि
अभियसली व्यवस्थाले नै भन्छ कि
व्यवस्था
सुन्नुहोस् है,
कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, इन्भाइरोमेन्ट कस्तो बनाउने, व्यवस्थाले भन्छ है। तर हामी यहाँ नारी, हजुर, हजुर,
होइन, म तपाईँको कुरामा अब हामीले होइन, हामीले हरेक कुरा चाहिँ सरकारलाई लो, चाहे प्रिभियस सरकार छ प्रेजेन्ट सरकारले आफ्नो आफ्नो ढङ्गले गरिरहेको छ अरे होइन।
हामी त आवाज उठाउने ठाउँमा मात्रै छौँ नि त म्याडम। हजुर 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 हजुर।
नारीलाई अधिकार दिनेमा कुन गभर्मेन्ट अगाडि छ भनेर एउटा मापदण्ड ल्याएर हेऱ्यो भने प्रत्यक्ष जसरी सूर्यको किरण प्रत्यक्ष हुन्छ त्यो सबैलाई थाहा छ होइन। अब मैले अघि किर्ते पर्चाको कुरा किन गर्नु पर्यो भन्दा यही कुराहरू आउँदाखेरि होइन, आज हजारौँ अहिले कहाँ किर्ते पर्चा निस्केको छ एउटा तपाईँले देखाउनुहोस् मलाई होइन।
तर अहिले पनि त्यस्तै छ नि त म्याडम, अहिले पनि त होइन, किर्ते पर्चा त छैन, किर्ते पर्चा त लिमिटेड मान्छेकोमा पुग्थ्यो, सोसियल मिडियाले त सबै संसारभरि देख्छ नि।
त्यो सोसियल मिडियामा के, सोसियल मिडियाको त कुनै पनि एउटा मापदण्ड छैन नि त, तर किर्ते पर्चा लेख्ने त मापदण्ड छ नि त, कहाँबाट छापिन्छ भन्ने कुरा।
हजुर। तर यो मान्छे हो भनेर थाहा पाएर हामी पुलिसकोमा
अनि अर्को कुरा,
यसमा एउटा कुरा
जाँदाखेरि कोर्ट पठाइन्छ,
त्यो
भनिहाल्छु ल।
कोर्टमा जाँदाखेरि फेरि पुलिसकोमा, त्यो चाहिँ भन्ने नि।
अर्को कुरा अब वुमन एम्पावरमेन्ट कसरी गर्ने, नारीहरूलाई कसरी एम्पावर गर्ने र नारीहरूलाई बराबरीको हक र अधिकार कसरी दिने भन्दाखेरि चाहिँ व्यवस्थाले सरकारले जुन गर्दैछ गर्दैछ, तर हामीले घरबाट गर्नुपर्ने चाहिँ के हो भन्दा विशेष गरेर म चाहिँ के भन्छु भने चाहिँ हरेक आमा र बाउ दुवैजनालाई, त्यसमा बाजे पनि आउँछ बोजू पनि आउँछ यदि हुनुहुन्छ भने कसैको, उहाँहरूले चाहिँ जब एउटा छोरी जन्मिन्छ र छोरा जन्मिन्छ, दुईटा जन्मिँदा छोरी जन्मिँदा गरिने घरको ट्रिट र छोरा जन्मिँदा घरको गरिने ट्रिटमा चाहिँ भेदभाव राख्नु हुँदैन, तब मात्र नारी एम्पावरमेन्ट हुन्छ।
ट्रु। हजुर, हजुर, मैले तपाईँलाई अलिकति एड गरेँ है म्याडम।
हेर्नुहोस् अर्को कुरा, हजुर यसमै म तपाईँलाई भन्दैछु,
मेरो प्रश्न नै यसमा थियो कि हामीले एउटा समाजमा भनिसक्यो, तपाईँले जुन भन्नुभयो एउटा छोरा र छोरीलाई कस्तो प्रकारले ट्रिट गर्छौँ भन्ने एउटा कुरा गर्नुभयो नि, ट्रिट गर्नेमा मात्रै होइन है कि अब हामीले अघि म्याडमले भन्नुभयो हामी घरमा जाँदा छोरीले अगाडि ट्रे बोकेर गेस्टलाई होस्ट गरेको देख्छौँ, केटालाई कहिले पनि देख्दैनौँ होइन।
होइन म त्यसमै अगाडि तपाईँलाई भन्दैछु, म त्यही कुरामा तपाईँलाई भन्दैछु, होइन, यही कुरामा म तपाईँलाई
हामी यो जेन्डरमा आउँछौँ कि यो काम केटा र यो काम केटीको भनेर होइन।
सोसियल नै कसरी
एउटा कुरा भन्दैछु, हेर्नुहोस्
हजुर,
बदलिनु पर्ने भन्ने नि।
ल, हामीले समाजमा कसरी परिवर्तन ल्याउनु पर्छ त भन्दाखेरि चाहिँ हरेक आमा बाउले छोरी यदि बाहिर जाँदैछ भने छोरी जस्तो मैले आमा म आज यस्तो यस्तो ठाउँमा जानु छ, म यति बजी आउँछु है भनेर भने, मैले भने 7 बजी आउँछु है म भनेर भने, ठिक छ 7 बजीसम्म छुट्टी पाएँ मैले।
हजुर, हजुर।
अब 7 बजेर 10 मिनट जाँदा घरबाट फोन आएको आएकै, आधी घन्टा भयो फोन आएको, अब यस्तो हुन्छ नि। तर त्यही छोरा जब उसले 7 बजी नै आउँछु भनेर गएको छ भने ऊ 12 बजी आउँदा पनि न आमा टेन्सन हुन्छ न बाउ टेन्सन हुन्छ। तर छोरी जब 10 मिनट ढिलो हुँदाखेरि चाहिँ किन टेन्सन हुने एउटा कुरा हेर्नुहोस् है, आमा बाउले सोच्नुपर्ने कुरा, परिवारले सोच्नुपर्ने, अभिभावकले है, होइन माने होइन, होइन त्यो सोसाइटी, त्यही म भन्दैछु नि, त्यही सोसाइटी भन्नु।
टेन्सन त हुन्छ म्याडम। हजुर, जस्तो सोसाइटी छ अहिले त झन् यति फ्यामिली घरभित्रै पनि टेन्सन। हजुर हजुर हजुर।
अर्को कुरा, यदि छोरीलाई छोरी तैँले गलत काम नगर है भनेर हामीले भन्छौँ भने त्यही छोरालाई पनि हरेक घरको छोरालाई चाहिँ छोरा तैँले हरेक नारीहरूलाई चाहिँ सम्मान गर्नु सिक, तँ बिग्रिनु हुँदैन, तँ सही बाटोमा जा भन्यो भने हामी नारीलाई पनि स्वच्छ हुन्छ नि त, हामी पनि 12 बजी राति हिँड्ने समाज बनिन्छ नि त।
एकदमै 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 म्याडम, त्यसमा म तपाईँलाई समर्थन गरेँ कि
त्यही आमा बाउले जन्माएको छोराले चाहिँ यदि कुनै छोरीमाथि बलात्कार गर्छ भने त त्यो त आमा बाउको
तर त्यो सोचमा
होइन, आमा
संस्कारमा त आयो नि त,
कसरी बदलाउ
बाउको
होइन,
ल्याउने, त्यो
संस्कृति संस्कार
आयो नि त।
सोचमा कसरी बदलाउ ल्याउने?
तर आमा बाउले चाहिँ बाल्यकालदेखि नै उसलाई सँग सिकाउनु पर्यो कि बहिनीलाई रेस्पेक्ट गर, दिदीलाई रेस्पेक्ट गर, हरेक छोरीलाई हरेक नारीहरूलाई चाहिँ तैँले रेस्पेक्टको भावनाले हेर भनेर भन्यो भने हामी पनि नारी पनि खुल्ला उन्मुक्त भएर बाँच्ने समाज बनिन्छ नि त।
पनि होइन म्याडम, होइन त्यो त मान्यौँ हामीले। अनि अहिलेसम्म म्याडम म तपाईँलाई भन्न चाहन्छु है। हजुर
अघि तपाईँले भन्नुभयो
म्याडम तपाईँले भन्नुहुँदैछ कि एजुकेसन जुन हामीले नानीले घरमा पाइन्छ है, छोरालाई जस्तो प्रकारले आमा बाउले सिकाइन्छ कि छोरीलाई यसरी ट्रिट गर्नुपर्ने, या त छोरीलाई पनि है छोरा
हजुर, एकदमै त्यो म समर्थन गरेँ कि तपाईँलाई।
बराबरीको।
बराबर यो यस्तो ट्रिट गर्नु उस्तो गर्नुपर्ने, कि छोरालाई हाम्रो घरमा हामी भन्छौँ नि त मान्छे मार्नु हुँदैन है, जेल जाइन्छ भनेर अगाडि ट्रेन गराएको हुन्छ, उसले मान्छे मार्ने जुरत कहिले गर्दैन नि त। तर उहाँले नानीले एजुकेसनै पाएको हुँदैन कि तैँले रेप गर्नु हुँदैन भनेर, तर उसले त्यो रेप गर्ने आँट गर्छ नि त गएर होइन।
त्यही मैले भनेको चाहिँ घरबाट नै हामीले
एउटा घरबाट पनि।
त्यो त हो, त्यो
बदलाव हुन्छ
हजुर हजुर म्याम, म तपाईँकोमा
हामी
तब एम्पावरमेन्टको कुरा र बराबरीको कुरामा आउँछ नि।
पनि आउँदैछु है। तपाईँले हजुर ट्रु, अब तपाईँले भन्नुभयो, म एकदमै तपाईँलाई 100% अग्री गरेँ म्याम मैले यसमा होइन। अनि जुन तपाईँले बाहिर निस्किने, हामी जब नारीहरू बाहिर निस्किन्छौँ, मेरो पनि घरमा 9 बज्ने बित्तिकै फोन आउँछ घर छिटो आइज भनेर। अनि एउटा केटा मेरो दाजु घरबाट निस्किँदाखेरि 12 बजीसम्म पनि ए केटा मान्छे हो आइहाल्छ भन्ने यो जुन हाम्रो समाज छ। अनि सपोज एउटा केटा र केटी साथीहरू है, केटाको रुममा जाँदाखेरि, म एउटा केटाको रुममा जाँदा त्यो केटाले मलाई त्यो मोलेस्टेसन गर्नु खोज्यो भने त त्यसमा त मेरो कमजोरी हुनु भएन नि त, त्यो त केटाको कमजोरी हो नि त होइन। उसले जान्नु पर्यो नि त, म रुममा त म जानु पाएँ नि त केटी भएर, या केटी जानु हुँदैन केटा जानु हुँदैन भन्ने सिनारी होइन नि त। अब सिक्किम हामीले पहिल्यैदेखि एउटा सेफ जग्गा हो, सुरक्षा जग्गा हो भनेर सुन्दै आएको, मैले त बाल्यकालमा त सुन्दै आएको, हामी 11 बजी 12 बजी, मलाई अहिले पनि थाहा छ, म होस्ट गरेर 11:30 12 बजीसम्म पनि घर पुग्छु। सिक्किम त्यस्तो सुरक्षा भएको जग्गा हो, अझै पनि एकदमै सुरक्षा महसुस गर्छु म सिक्किममा। तर पनि हाम्रो अहिले सिक्किममा मैले मेन भन्न चाहेको चाहिँ जस्तो इस्युजहरू हुँदैछ नि नानीहरूमाथि, घरकै मान्छे हुन्छ झन् यो मोलेस्टेसन गर्नेमा, आफ्नो मान्छेहरू हुन्छ होइन, बलात्कार भइरहेको छ, मिसिङ भइरहेको छ, यो जुन हुँदैछ यो के कारणले भइरहेको होला र हामी यसलाई के कुरा कसरी सल्युसनपट्टि लाग्नु सक्छौँ भनेर मैले प्रश्न चाहिँ त्यो राख्न खोजेको।
त्यही भनेको म्याडम, हामीले जस्तै घरमा चाहिँ कुन चाहिँ आमा बाबाले चाहिँ छोरालाई रेप गर भन्छ त, कुन चाहिँ आमा बाबाले चाहिँ छोरीलाई इज्जत नगर भन्छ त? हरेक घरमा त अहिले त हरेक घरमा सिकाएको हुन्छ नि त। तर काहीँ न काहीँनिर चाहिँ के छ भनेदेखि जुन चाहिँ एउटा रुल अफ ल भन्छ नि, एउटा कानुन हुन्छ नि, कानुन चाहिँ जब फ्यातुलो हुन्छ नि तब त एउटा भिडियो हेरेर पनि, कसै साथीकै देखेर पनि, केही देखेर पनि उनीहरूले चाहिँ यो गर्दा हुने रहेछ। किनभने सिक्किममा त अहिले त हिजो अस्ति 17 तारिकको कुरा हो, एक दिनमा चाहिँ 3टा पोक्सो केसेस, 2टा मोलेस्टेसन गर्दा जम्मा 5वटा रेजिस्टर भयो। त्यो दिन मैले लेखेको पनि थिएँ होइन। अन्त त्यो एउटा काहीँ न काहीँ चाहिँ सिक्किम चाहिँ अब जे गर्दा पनि हुन्छ भन्ने खालको यो चाहिँ यो प्रशासन यहाँनिर कानुन यस्तो खतरा कानुन पारित हुनु पर्यो। जस्तै अहिले हिजो अस्ति मात्रै 2025मा चाहिँ जापानमा चाहिँ महिला अहिले प्रधानमन्त्री हुनुभएको छ नि त। हिजो अस्ति अहिले के अरे फेब्रुअरीको लास्टमा चाहिँ 12 वर्षदेखि तलको नानीहरूलाई रेप गर्नेहरूलाई चाहिँ डाइरेक्ट अब फाँसी दिने त्यो एउटा पास भयो नि त। काहीँ न काहीँनिर चाहिँ त्यहाँ नीति निर्धारण गर्ने ठाउँमा केटी छ भने चाहिँ केटीको पीडा, छोरीको पीडा, अनि छोराले जस्तै छोराले रेप गर्यो नि त, त्यो आमालाई कति पिर पर्छ होला, कुन चाहिँ आमाले छोरालाई रेप गर भन्छ। तर त्यो काहीँ न काहीँ कडा कानुन बनाउनु पनि त काहीँ न काहीँ आएर नि यो सबै कुरा चाहिँ सत्तामै अनि राजनीतिमै ठोकिन्छ नि
म्याडम। म्याडम, हामी चाहिँ कहाँ ल्याक हुँदैछौँ त? जस्तै अब राजनीति, सत्ता, पक्ष विपक्षको कुरा नगरिकन है, हामी एउटा नारीको कुरा गर्नुपर्दा चाहिँ जब तपाईँले भन्नुभयो नि अब 24 घन्टा है मेरो पछि पनि मलाई सीसीटीभी सर्भिलेन्स लगाएको मन पर्दैन नि त होइन, 24 घन्टा क्यामेराले कैद गरेको त मलाई मन पर्दैन, मेरो आफ्नो टाइम पनि हुन्छ नि त होइन। अब कानुनले ल बनायो पनि अरे है, इम्प्लिमेन्ट हुन्छ पनि अरे, तर भइसकेर इम्प्लिमेन्ट हुनुभन्दा त नभएको त राम्रो हो नि त होइन।
भइसकेर चाहिँ डरलाग्दो दुईजना तिनजनाले चाहिँ फाँसीको सजाय पायो भने अर्कोले डेयर गर्दैन नि म्याडम। हजुर। अहिले चाहिँ के छ भनेदेखि कहिले पक्रा पर्छ, फलानु पक्रा पर्यो अरे थाहा हुन्छ, कहिले
अनि हाम्रो सिक्किममा चाहिँ हजुर तपाईँले भन्नुभयो नि जुन ल र पोलिसी बनाउँछ, एकदम जापानको इक्जाम्पल दिनुभयो होइन, एकदमै राम्रो। हाम्रो नारीहरू चाहिँ किन चिफ मिनिस्टर सिक्किमको हुन सकेको छैनन् अहिलेसम्म पनि है?
मन्त्री त पुरा छैन, मन्त्री त पुरा
म्याडम, कसले पुऱ्याउने त है? हामी अर्काको आशमा किन बस्दैछौँ त? हामी 33% रिजर्भेसन किन पर्खिँदैछौँ त? अब तपाईँले भन्नुहुँदैछ नि, म्याडमले पनि भन्नुभयो, no offence to any party होइन, हाम्रो सरकारले यो दियो त्यो दियो, म्याडमले पनि भन्नुहुँदैछ हाम्रो सरकारले यो दिँदैछ त्यो दिँदैछ, तपाईँले पनि भन्नुहुँदैछ भोलिको दिनमा हाम्रो सरकार आयो भने यो दिन्छ त्यो दिन्छ। मैले चाहिँ यहाँ त्यो अजिब साउन्ड गर्दैछु होला, तर यहाँ दिनु र लिनु केही छैन। नारीको पनि हक उति नै हो, पुरुषको पनि हक उति नै हो है। तर हामी चाहिँ त्यहाँनिर पुग्नुमा चाहिँ हाम्रोमा जुन बाधाहरू आइरहेको छौँ, हामी त्यो बाधाहरूलाई पार गर्न सकेको छैनौँ। अनि त्यो बाधाहरूलाई पार गर्नुमा चाहिँ नारीहरू एक भएर अगाडि बाधा पार गर्ने हो। र भोलिको दिनमा दिलकुमारी भण्डारी म्याडम एमपी भएदेखि यता एमपी महिला कोही हुनै भएको छैन। फर्स्ट उहाँ त फर्स्ट हुनुभएको, अहिले भएको पनि अहिले कोही हुनुभएको छैन। सिएम त सिक्किममा अहिले हामीले देखेकै छैनौँ। अब छिमेकी राज्यमा हेर्नुहोस्, ममता ब्यानर्जी एक्लै लेडीले गरिराख्नु भएको छ। हामी चाहिँ कति दिन चाहिँ अर्कोले गरिदिन्छ, अर्कोले दिन्छ, यो योजना दिन्छ होला, यो रिजर्भेसन दिन्छ होला र पर्खिने, हामी चाहिँ कहिले अगाडि नबढ्ने, मेरो प्रश्न चाहिँ त्यो।
मलाई चाहिँ लाग्छ कि अहिले हाम्रो सिक्किममा चाहिँ नि हामीले अब प्रेजेन्ट सिनेरियोमा हेर्नु पर्दाखेरि चाहिँ वुमेनले वुमेनलाई सपोर्ट नगरेको नि म कता कता देख्छु। यसको एउटा इक्जाम्पल जुन अघि उहाँले किर्ते पर्चाको कुरा निकाल्नुभयो, अब प्रिभियस गभर्मेन्टले किर्ते पर्चा निकाल्यो अरे होइन, तर अहिलेको गभर्मेन्टले किन त्यही कुरालाई फेरि कन्टिन्यू गरिरहेको छ भन्ने पनि एउटा प्रश्न रहन्छ नि त मनमा। अनि फेरि अब उहाँहरूलाई जो किर्ते पर्चाले त्यो बदनाम गरेको ह्यानत्यान जेसुकै कुरा छ, उहाँहरूले किन सरकारमा पुगेर पनि त्यो कुरामा एक्सन लिनुहुन्न भन्ने पनि एउटा प्रश्न छ। यदि एक्सन लिनु हो भने त त्यो सबक सिक्छ नि त, जसले लेख्यो उसले सबक सिक्छ नि त। That means हामीले कता न कता हामीले पनि न सत्तामा गएर पो बिर्सी पठाउँदैछौँ कि वुमेनलाई कदर गर्नु। अनि अर्को कुरा, यो अस्ति भर्खरको लास्ट इयरको इन्सिडेन्ट हो, पवन चामलिङ साहबको छोरी कोमल चामलिङले चाहिँ म राजनीतिमा प्रवेश गर्दैछु भनेर उहाँले अनाउन्स गर्नुभयो, पब्लिकली अनाउन्स गर्नु हुँदाखेरि तुरुन्तै भोलिको दिनमा एसकेएमको चाहिँ सबै पुरुषहरूले चाहिँ उहाँलाई विरोध गर्नुभयो। अनि त्यो विरोध गरेको बादमा है हामीले त्यहाँनिर फेरि हामीले प्रेस कन्फरेन्स गर्दाखेरि हामीले एउटा महिला पनि उहाँहरूको अगाडि देख्यौनौँ हामीले। अनि के चाहिँ एसकेएमकोमा चाहिँ एउटा फिमेल स्पोक्सपर्सन पनि छैन भन्दाखेरि मात्रै त्यहाँदेखि बादमा मात्रै उहाँले फिमेल स्पोक्सपर्सनहरू राख्नु थाल्नुभयो। त्यहाँदेखि बादमा मात्रै हो त्यो 12 जनालाई चेयरपर्सनहरू दिनुभएको, ओएसडी बनाउनु भएको, त्यहाँदेखि बादमा मात्र हो। मैले यो भन्नुको कुरा मैले पार्टीलाई डिफेन्ड गर्नु चाहेको होइन, तर इन्डाइरेक्टली हामीले पनि वुमेनहरू पनि उनीहरू अगाडि आउनुपर्छ भनेर हामीले भन्नु चाहेको थियौँ भन्ने मै थिएँ। मैले सायद कविता सापकोटा म्याडम हुनुहुन्छ होला, उहाँलाई मैले उयो गर्दै मैले भनेको थिएँ, उहाँहरूले पनि सायद अर्डर मात्रै थाप्नु भएको होला स्पोक्सपर्सनको, तर फिल्डमा उहाँहरूले पनि सायद निस्किने मौका पो पाउनु भएको छैन कि। त्यही कारणले गर्दाखेरि नेक्स्ट टाइम चाहिँ यसो फिमेल स्पोक्सपर्सनहरू पनि देख्नु पाओस् भनेर हामीले भनेको थियौँ। त्यो किन भनेको भन्दाखेरि एटलिस्ट वुमेनहरू पनि अर्डर थापेर मात्रै नबसोस् न, अगाडि लिड गरोस् न भनेर हामीले भन्नु चाहेको। अनि अस्तिको इन्सिडेन्ट फेरि पनि म त्यो कुरा गर्छु, रेप केसको, ए सरी, रेप थ्रेटको। रेप थ्रेट आयो, अनि हामीले त त्यो एसकेएम सरकारले हामीलाई रेप थ्रेट पठायो भनेको थियौँ न, तर त्यो यस्तो खालको थियो, त्यो एसकेएमकै एकजना मान्छेको पोस्टमा आएको कुरा कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेसँग अलिकति हाम्रो भनाभैरी चल्यो। त्यहाँ हुँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ वुमेनहरूले चाहिँ वुमेनलाई सपोर्ट गर्नुको साटो लु सरकारले चाहिँ झट्ट पक्रा, I'm very thankful, बीजेपीको महिला मोर्चाहरूले पनि राखिदिनु भएको थियो, एकदमै ग्रेटफुल छु त्यो कुरामा। सिटिजन एक्सन पार्टी र हामीले त त्यो गरि नै रहेको थियौँ, किनभने हामी दुईवटै पार्टीले भएको कारणले गर्दाखेरि। तर त्यहाँनिर चाहिँ एसकेएमको महिलाहरूले चाहिँ भोलिपल्ट आएर हामीलाई नै उल्टा गाली गलौज भन्ने कुरा गरे, which is very wrong. अनि यो त समाजमा पनि हामीले के देखायौँ भन्दाखेरि, ए एउटा नारी बोल्दै गर्छ, अर्कोले यसलाई विरोध गर्छ, नारीलाई ठटाउनुको लागि नारी नै भन्ने खालको एउटा गलत धारणा गइरहेको छ। सो अब हामी धेरै कुराहरू हामीले
हजुर म्याडम, हजुर, हजुर, मैले त्यही भन्नु आँटेको थिएँ है।
सल्युसनपट्टि जाँदाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि वुमेनहरूले पनि चाहे हामी जुनै पार्टीको किन नहोस्, नत्र हामीले पनि भन्थ्यौँ नि त, एसकेएमको पनि केटी स्पोक्सपर्सनहरू लिएर आऊ भन्थ्यौँ नि हामीले। तर इभन त्यति मात्र हामीले, त्यति मात्र पनि होइन, हामीले इभन जति पनि हाम्रो अहिले एसकेएमको दुईजना हाम्रो एमएलएजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मन्त्री पद दिनुपर्छ है भनेर हामीले माग गरेको छौँ। अहिले पनि हामी त्यो माग गर्छौँ, किन भन्दाखेरि उहाँहरू त्यो जग्गामा हुनुहुन्छ, क्यापेबल लिडरहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ त। उहाँ फ्याक्टै भन्नुपर्दा कतिजनाको एसकेएमको अहिलेको है, अब 32मा 32 उहाँहरूको सरकार छ, कतिजना मेल त्यहाँनिर एमएलएजहरू भन्दाखेरि पनि यति साह्रो एफिसियन्टली उहाँहरूले काम गरिरहनु भयो, हामीले आँखाले देखिरहेको छौँ, तर पनि उहाँहरूलाई मन्त्री पद दिनुभएको छैन। तर हामी आज पनि यही माग गर्छौँ, उहाँलाई पनि दिनुपर्छ, ताकि अरूले पनि देख्दाखेरि पनि यसो जति पनि वुमेनहरू पोलिटिक्समा नभएकोहरूलाई पनि इन्ट्रेस्ट लागोस् न पोलिटिक्समा, हामीले त गर्नु सक्छौँ भने। तर सिक्किममा एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि, अब म त अनम्यारिड छु है, हामीलाई पनि यस्तो कतिवटा कुरा आउँछ क्या, ए छोरी चेलीले चाहिँ बिहा गर्यो भने राजनीतिक करियरै ठप भन्छ। किन चाहिँ ठप हुन्छ? अरे जब कि केटाले बिहा गर्दाखेरि उसको राजनीतिक करियरमा झन् सजिलो परिरहेको हुन्छ अरे, उसलाई चाहिँ सक्सेसफुल हुन्छ अरे। भनेपछि केटीले, हजुर, केटीले बिहा गर्दाखेरि चाहिँ किन चाहिँ राजनीतिक करियर चाहिँ हाम्रो स्टप हुन्छ त? भनेपछि यो कुरामा चाहिँ हामीले चाहिँ काउन्टर दिनु जरुरी छ। एज अ वुमेन हामी सबै कलेक्टिभली आएर चाहिँ हामीले काउन्टर दिनु जरुरी छ। अनि यो चाहिँ तब मात्र पोसिबल हुन्छ कि एउटा त अघि हामीले कुरा गर्यौँ, पोलिटिक्स एउटा सिस्टमै बनाउँछ नि त, रुल त्यो लजहरूले नै एउटा हेल्प गर्छ। अनि अर्को कुरा चाहिँ जब हामी वुमेनहरूले नै हामी आफै एक्सन लिँदैनौँ नि तब।
हजुर म्याम, तपाईँले जुन भन्नुभयो नि, हजुर।
मैले कसै मेललाई मैले पर्खिनँ, म आफै गरेँ।
तपाईँले जुन भन्नुभयो, हाम्रो समाजमा एउटा यस्तो समाज पनि छ, सबैजना नभनौँ है, एउटा यस्तो समाज पनि छ जहाँ चाहिँ केटीले केटीको खुट्टा तानेको पनि हामीले देखेको छौँ है। कुनै पार्टीको कुरा नगरौँ, एउटा समाजको कुरा गरौँ न। अनि हामीले, तपाईँले अघि भन्नुभयो, नो अफेन्स, अहिले उहिले भनेर भन्न खोजेको होइन मैले, कतिजना देख्छौँ अपोइन्टमेन्ट लेटर थापेर उहाँहरूले त्यो काम गर्ने जग्गा नपाएको, पार्टीभित्रै पनि तपाईँहरूले फेस गर्नुभएको छ होला, आफ्नो आफ्नो पार्टीमा पनि एउटा नारी भएर त्यो पार्टीभित्र पस्दा तपाईँहरूले काम गर्नु नसक्नु भएको है, काम गर्ने जग्गा तपाईँहरूले नपाउनु भएको, मेल अलिकति डोमिनेट गरेको होइन। अनि जुन हामीले यता अफिसपट्टि पनि हेर्दाखेरि जति पनि स्टार्टिङमा फिमेल इम्प्लोइजहरू लागेको हुन्छ, टुप्पोमा पुग्ने बेलामा हामीले त्यो रेसियो एकदमै घटेर गएको देख्छौँ होइन। यो सब प्रब्लम जुन छ नि हाम्रो समाजमा, हामी सल्युसन चाहिँ हामी यसलाई कसरी चेन्ज गर्ने? तपाईँले भन्नुहुँदैछ पोलिसिज, पोलिसिज, पोलिसिज मात्रै भनेर है, पोलिसिज त, हजुर।
यसमा, हजुर।
हजुर, हजुर म्याम, भन्नुहोस्।
एउटा चाहिँ तपाईँले त्यो फर्स्टमा भन्नुभयो नि, हामी आर्थिक सम्पन्न हुनुपर्छ भन्ने कुरा, त्यसमा पवित्रा म्याडमले कुरा राम्रो पनि राख्नुभयो। हामी स्वागत पनि गर्छौँ कि यो आमा योजना भन्ने कुराहरू उहाँले राख्नुभयो नि त, होइन, वर्षको 20-20 हजार आमाहरूलाई दिँदैछ, अहिले 40,000 भन्ने कुरा। अनि अस्ति हिजो अस्ति 32,000 आमाहरूले 40,000को अर्डर पाउनु भएको छ, पैसा पाउनु भएको छ। हजुर, चेक चाहिँ 20,000को पाउनु भएको छ, अर्डर चाहिँ 40,000को पाउनु भएको छ, होइन। मलाई कस्तो लाग्छ भनेदेखि नि, यदि अब सिटिजन एक्सन पार्टी सत्तामा आयो भनेदेखि चाहिँ त्यो चाहिँ हामी त्यति नै बजेटमा, जस्तै 32,000 आमाले 40,000 गरेर चाहिँ टोटल गर्दाखेरि 128 करोड हुँदो रहेछ है। अनि त्यो आमाहरूलाई दिँदाखेरि 32,000 आमालाई आधी दिँदाखेरि 64 करोड भयो नि त। अन्त 64 करोड अहिले सरकारकोमा छ, सायदै यो सेप्टेम्बरभित्रमा दिन्छ होला, हामी हेरिरहेको छौँ है। अनि त्यो 128 करोड चाहिँ त्यो एक एकजना आमालाई दिएर यहाँ आऊ, यहाँ आऊ भनेर लाइन लगाएर त्यो नदिएर चाहिँ त्यो आमा योजना तपाईँहरूले बनाउनु भएको छ, एकदमै यो स्वागत योग्य छ है। तर 32,000लाई मात्रै नगरेर चाहिँ सम्पूर्ण आमाहरूको लागि यस्तो योजना बनियोस् जसले चाहिँ 128 करोड वर्षको छुट्याएर चाहिँ त्यहाँनिर समग्र आमाहरूलाई चाहिँ जो चाहिँ के भन्छ बेरोजगार हुनुहुन्छ नि त, आफ्नो काम सकेर पनि आफ्नो अलग्गै एउटा के भन्छ त्यो पार्ट टाइम जब गरेर पनि महिनामा कमसेकम 20,000 आउन सक्ने चाहिँ सिटिजन एक्सन पार्टी जब सत्तामा आउँछ, यति बजेटले चाहिँ हामी बनाउन सक्छौँ, त्यो पुख्ता योजना छ है। त्यही तपाईँ अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरूले यो एउटा मुहिम चलाउनुहोस् न, ताकि माग्नु नपरोस्, ताकि लाइन लाग्नु नपरोस् होइन। आर्थिक रूपमा साँच्ची नै हामी आमाहरू सम्पन्न हौँ होइन। यो एउटा। अनि कतिवटा योजनाहरू भनिन्छ नि त हामीलाई, योजना एउटा जस्तै पर्दा जस्तो छ, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ नि होइन। हामी विपक्षमा बसेर पनि हामीलाई पनि थाहा हुन्छ, कतिवटा पर्दा देखाइन्छ कि यो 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 दिँदैछ, तर दिने होइन कि हामी चाहिँ हामी सेल्फ सस्टेन चाहिँ कसरी हुने भन्ने कुरा नि, हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी सम्पूर्ण सबै पार्टीको महिलाहरू चाहिँ आफ्नै पार्टीभित्र पनि, सरकार छ भने सरकारमा, विपक्षमा छ भने विपक्षमा, सबैले नै यो कुरामा जब हामी भित्र तर्क गर्दैनौँ नि, जे चाहिँ नेताले भन्छ त्यो मात्रै हामीले मानेर लियौँ भनेदेखि चाहिँ अहिलेकै हालत हामी सबैको हुन्छ नि त। अहिले तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँहरूको टिमले त्यो यो काम गर्नुहोस् होइन, त्यसमा हामी सम्पूर्ण विपक्षहरू हामी सपोर्ट गर्छौँ। अनि आर्थिक रूपमा सम्पन्न भइसकेपछि त काहीँ न काहीँ महिलाहरूको अलिकति एउटा के भन्छ वर्चस्व बढ्दै पनि जाने हो होइन। अनि अर्को चाहिँ जस्तै पार्टीको योजना बताउनु पर्दाखेरि अब उहाँहरूले बताउनु भयो, म बताउँछु होइन। सिटिजन एक्सन पार्टीमा चाहिँ मिनिमम चाहिँ 30% चाहिँ हरेक कमिटीमा चाहिँ महिलाहरू आउँछै आउँछ। किनभने पोलिटिक्सलाई महिलाहरूले यस्तो सिरियसली लिएको हुँदैन। अन्त जति पनि जति त्यहाँदेखि उकालो आउनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ होइन। म अपिल पनि गर्न चाहन्छु कि जति सक्दो महिलाहरू आउनुहुन्छ त्यति नै ठाउँ पाउने ठाउँ हो यो चाहिँ। अन्त यो चाहिँ एउटा संविधानमा उल्लेखित छ कि तल के अरे वार्ड लेभलदेखिको माथि स्टेट लेभलसम्म नै हरेक कमिटीमा मिनिमम महिलाहरू चाहिँ 30 मिनिमम, त्यहाँदेखि उता जति पनि महिलाहरू आउनु सक्नुहुन्छ, हरेक काम महिलाहरू पनि बराबर बसेर गर्ने यो एउटा
म्याडम, तपाईँले भन्नुहुँदैछ नि है, मैले फुल्ली तपाईँको अग्री गरेँ। म त यसमा त 110% अग्री गर्छु कि नारीहरू जब सेल्फ इम्प्लोइड हुन्छ नि, उनीहरू इम्पावरको जुन नारीहरू इम्पावर्ड हुनुपर्ने त्यो एक स्टेप अगाडि पुग्छ नारीहरू है। अनि तपाईँले जस्तो भन्नुहुँदैछ कि नारीहरू सानै जग्गादेखि हुन्छ नि, अब सानो एउटा न कि एमएलए र मन्त्री मात्रै होइन, सानो पोस्टदेखि नै राजनीतिमा संलग्न भयो भने नारीहरू एकदमै उद्धार भएर जान्छ भोलिको दिनमा। किनभने वुमेन वेलफेयर कमिसनमा केटा बसेर त हाम्रो लागि वेलफेयर बनाइदिने त होइन नि त। उहाँहरूले बनाए नै पनि हाम्रो लागि त्यो लजिकली कतिवटा कुरा फिजिबलै हुँदैन, किनभने नारीको प्रब्लम नारीले बुझ्ने हो नि त होइन। तर मैले अघि तपाईँलाई भनेँ नि, जुन हाम्रो स्ट्रक्चरल ब्यारियर छ नि, हाम्रो नारी आउनु र पुरुष आउनुमा, अघि म्याडमले जुन भन्नुभयो, बिहा गरेर पनि पुरुष आउँदा र नारी बिहा गरेर पनि नारी आउँदाखेरि हामी जुन राजनीतिमा हाम्रो जुन बाटो छ नि, एकदमै कठिन बाटो छ नि त, यसलाई चाहिँ हामी कस्तो प्रकारले नारीहरू अगाडि ल्याउने, कस्तो प्रकारले हामी गर्न सक्छौँ? हामी प्रब्लमको सल्युसनपट्टि लागौँ। हजुर, हजुर।
म्याडमले पनि भन्नुभयो है, तपाईँको सिटिजन एक्सन पार्टी आयो भने हामी यस्तो गर्ने भनेर है, त्यो बधाई छ तपाईँहरूलाई। तर भन्नु चाहेको चाहिँ जुन चाहिँ अहिले है हाम्रो केन्द्र सरकारले एउटा 33 रिजर्भेसनको बनाएको छ नि त, होइन? जब हाम्रो महिलाहरूलाई 33% यो आरक्षण दिएर हामी त्यो जग्गामा पुग्नु सक्यौँ भने त 33%ले पनि हामी चेलीहरू कतिजना हुन्छौँ? 11 जना जति हुन्छौँ। हामी त्यो जग्गामा पुग्यौँ भने त हामीले केही न केही नारीहरूलाई त्यो जग्गामा पुर्याउने, नारीहरूलाई सक्षम बनाउने, सशक्तिकरणको लागि त त्यो गएर हामीले एउटा बिल पास गर्नु ठाउँमा पुग्न हामी सक्छौँ नि त त्यो नारीहरू है। त्यो हाम्रो एउटा केन्द्र सरकारले बनाएको, बीजेपी सरकारले।
म्याम, मेरो प्रश्न है तपाईँलाई है, जस्तै तपाईँले भन्नुहुँदैछ नि, नो डाउट एकदमै राम्रो इनिसिएटिभ हो, किनभने पहिला कङ्ग्रेसको गभर्मेन्ट हुँदा 50% हाम्रो पञ्चायतमा पायौँ, अहिले बीजेपी हुनुहुन्छ, हामीलाई रिजर्भेसन दिएर 33% दिनुहुँदैछ, जो दो इम्प्लिमेन्ट भएको छैन है, हुन्छ होइन। तर मैले भन्नु खोजेको चाहिँ हामी 33 नै पर्खिबस्ने हामी नारीहरू चाहिँ, हजुर, हामीलाई त्यो 33 नै चाहिन्छ र?
अब यहाँ अहिले अब जस्तै म्याडमले
म चाहन्छु नि हामी यसरी नै भोलिको दिनमा है 33 जना चाहिँ एमएलए र मन्त्रीहरू, सीएम पनि वुमेन हो, कति चाहिँ फस्टेर जान्छ?
जस्तै अब मैले म्याडमको जवाब दिएको, म्याडमले भन्नुभयो हाम्रो सरकार आयो भने भन्ने कुरा। जस्तै अब हाम्रो सरकारले यति दिँदैछ भन्ने मेरो कुरा। अन्त जस्तै म्याडमले अघि एसएचजीको भन्नुभयो, हाम्रो सरकारले एसएचजीको यस्तो यस्तो दिनुहुँदैछ भनेर, त्यो एकदमै हो। अब एसएचजीबाट अब यहाँको अहिले वर्तमान सरकारले है, मुख्यमन्त्रीले ओएसडी चेयरम्यान दिनुभएको छ एसएचजी, आइसिडिएसकोहरूलाई। यो त अब हिस्ट्री क्रिएट गर्नुभयो नि त यो सिक्किममा है, यो कहिले भएको थिएन। यो एकदमै हामीले उहाँलाई सम्मान गर्नुपर्छ, किनभने यो नारीको कुरा आउँदैछ है, नारीलाई दिएको छ नि त। अनि यसमा अब म्याडमले भन्नुभयो एसएचजीमा एसएचजीकोहरूलाई भयो है, आइसिडिएसकोहरूलाई एउटा रेगुलर बनायो, त्यो पनि हो, एकदमै राम्रो हो। एसएचजीकोलाई एउटा गरी खाने एउटा ठाउँहरू बनाइदिएको छ आफ्नो आफ्नो। तर केन्द्र सरकारले एसएचजीलाई पनि एउटा गरी खाने ठाउँ दिएको छ कि के दिएको छ भने एसएचजीमा एउटा जस्तो तपाईँहरूको 10 जनाको टिम हुन्छ है, त्यसमा एउटा कसैले पिकलको है एउटा अचारहरू बनाएर उहाँले एउटा जीविका चलाउने, कसैले एउटा अब cutting and tailoring भयो है, कसैले आफ्नो घरमा अब गाईबस्तुहरू पालेर, यो डिफ्रेन्ट डिफ्रेन्ट वेसमा छ। किनभने एज अ म एउटा वुमन प्रेसिडेन्ट भएर मैले पनि त्यो जग्गा हेर्नुपर्ने हुन्छ, आइसिडिएस सेन्टर हेर्नुपर्ने हुन्छ, मैले आशा हेर्नुपर्ने हुन्छ है। अन्त तपाईँको यो एनजिओको म स्टेटको इन्चार्ज पनि हो है। अब योहरू सबै मैले पनि हेर्नुपर्ने हुन्छ र कहीँ न कहीँ मैले देख्दाखेरि केन्द्र सरकारले, बीजेपी अथवा बीजेपी सरकारले पनि आज एसएचजीमा जति पनि महिलाहरू छ, उहाँहरूलाई एउटा सानसानो, अब सानोबाटै त ठुलो हुन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि अमाउन्ट, सानसानो अमाउन्टहरू पनि लोनहरू उहाँहरूलाई दिएर है, त्योबाट जीविका चलोस्, ठुलो ठुलो गरेर लिएर जाओस् भनेर एसएचजीलाई दिएको छ है। अन्त तपाईँको यो आँगनबाडीमा अब रेगुलरको कुरा म्याडमले भन्नुभयो, तर स्टेटको आधी सेयर छ, सेन्ट्रलको आधी छ है, सेन्ट्रलको पनि छ यसमा। अन्त काहीँ न काहीँ अब यहाँबाट स्टेटबाट पनि तपाईँको रेगुलरको उयोहरू गर्यो है, त्यसमा पनि हामी सम्मान जनाउँछौँ। अनि यसमा कुरा आउँदैछ केन्द्र सरकार अथवा बीजेपी सरकारले पनि काहीँ न काहीँ यो हामी महिलाहरू चाहिँ सशक्त होस्, सशक्तिकरणको लागि चाहिँ यति बेसी जोड दिइरहेको छ। अहिले त झन् तपाईँको यति बेसी जोड दिइरहेको छ। हामीले यही अन्तर्राष्ट्रिय महिला दिवसमा पनि हामीले एउटा प्रोग्राम राखेको छौँ सिङताममा। हामीले सबै सिक्किमभरिको महिलाहरूलाई हामीले बोलाउने चेष्टा गरेको छौँ। अब उहाँहरू कति आउनुहुन्छ, कति आउनुहुन्न, सायद अब कति अहिले त डराउँछ बिचराहरू है, हाम्रो यो काटिदिन्छ, त्यो काटिदिन्छ भनेर। तर पनि म आज मिडियाको मार्फत पनि यही उहाँहरूलाई आह्वान गर्छु कि कति हामीले 200वटा त्यो दिन चाहिँ हामीले उज्ज्वला योजना भनेर ग्यास सिलिन्डर पनि बाँड्दैछौँ त्यही दिन महिला दिदीबहिनीहरूलाई। जस्तै अब महिला दिदीबहिनीहरूलाई हामीले लोनहरू गरिदिएको छौँ। तपाईँको कतिको गाडीहरू, यो तपाईँले प्रधानमन्त्रीको यो योजनामा पर्छ, गाडीहरू चलाउने है, छ नि हाम्रो महिला दिदीबहिनीहरू पनि गाडीहरू चलाएर आफ्नो जीविका चलाउनेहरू छ, त्यस्तो नारीहरू पनि छ नि त। उहाँहरूलाई हामीले लोनहरू गराएर लोन 50% सब्सिडी पाउँदैछ त्यसमा, त्योहरू गराइदिएको छौँ। कतिजना नारीहरू छ, हामीले सबैलाई बोलाएको छौँ त्यही दिन। कतिजना हामी नारीहरूलाई चाहिँ फेलिसिटेसनहरू पनि हामी दिँदैछौँ, सम्मान पनि दिँदैछौँ। त्यस्तै त्यस्तैबाट चाहिँ हामी अगाडि आएर चाहिँ नारीहरू चाहिँ आज उठौँ भनेर म भन्न चाहन्छु। किनभने त्यो जग्गामा पुग्नुको लागि त एकदेखि दुई, दुईदेखि तिन हामीले तान्नै पर्ने हुन्छ। एक्लैले हामीले के गर्छु भनेर त्यो सोच्नु सकिँदैन, किनभने एक हातले कहिले पनि ताली बज्दैन। त्यसले गर्दा चाहिँ आज सम्पूर्ण नारीहरूलाई पनि म यही आह्वान गर्छु कि राम्रो कुराको लागि चाहिँ हामी सबैजना एक हौँ, चाहे त्यो विपक्ष होस्, चाहे पक्ष होस्, चाहे त्यो जुनै सङ्घ संस्थाको होस्, हामी सबैजना चाहिँ एक भएर हाम्रो नारीहरूको हक अधिकार अनि हामी नारीहरूलाई समाजदेखि लिएर है, अब त्यो अन्तर्राष्ट्रिय जगतमा हामी त्यो पुर्याउन सकौँ कि हामी नारीहरूको पहिचान चाहिँ के हो भनेर भन्न चाहन्छु।
यसमा म अलिकति थपौँ, सजेसनपट्टि नै जानुपर्दा, ए, सल्युसनपट्टि नै जानुपर्दाखेरि उहाँले जुन कुरा राख्नुभयो है, मलाई चाहिँ म जुन अघिदेखि पोलिसी, पोलिसी, पोलिसीले धेरै ठुलो इम्प्याक्ट गर्छ क्या। जस्तै अघि उहाँले कुरा राख्नुभयो, महिलाहरूलाई ग्यास चुल्हा दिँदैछ कि अहिले पनि हामी महिलालाई ग्यास चुल्हामै अल्झाइबस्ने? अब चाहिँ यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, एउटा सजेसन, केन्द्र सरकारले पनि ग्यास चुल्हा चाहिँ बाउहरूलाई बोलाएर देऊ न भनेपछि किन चाहिँ यहाँनिर चाहिँ खालि वुमेनहरूले नै आएर ग्यास चुल्हा चाहिँ हाम्रो मात्रै जिम्मेवारी हो, पकाएको त सबैले खान्छ भनेपछि त्यो चाहिँ मेलहरूले पनि अबदेखि उता चाहिँ त्यो चाहिँ घरको बाउहरूलाई बोलाओस् ग्यास चुल्हा थाप्नुको लागि। जस्तै अब फेरि पनि यहाँ म प्र्याक्टिकल कुरा गर्दैछु, फ्याक्ट कुरा गर्दैछु। प्रिभियस गभर्मेन्टमा हेऱ्यो भने वुमेनहरूको नाममा पनि मतलब डकुमेन्ट्सहरूतिर नानीहरूको लागि जब चाहिन्छ त्यति बेला आमाको पनि नाम कम्पलसरी बनाइदिएको थियो। सिक्किम सक्सेसन एक्टहरू भन्ने हामी सबैलाई थाहा भएको कुरा हो। यस्तो खालको पोलिसिसहरूले पनि एम्पावर गरिरहेको थियो वुमेनलाई भनेदेखि फेरि अब के केन्द्र सरकारले पनि हामीलाई ग्यास चुल्हामा मात्रै अल्झाउने हो?
होइन, त्यो भन्नु चाहेको होइन कि, किनभने ग्यास चुल्हा भन्ने चाहिँ एउटा आमाहरूको योजना हो नि त। किनभने हामी महिलाहरूले खानाहरू पकाउँदा चुल्हामा त हामीलाई कति असुविधा हुन्छ भनेर एउटा भारत सरकारले, किनभने भारत सरकारले मात्रै होइन, यहाँ राज्य सरकारले पनि त दिने गरेको छ। यो त हाम्रो एउटा आमाहरूको योजनामा पर्छ भन्ने, जस्तै अघि आमाहरूको योजना म्याडमले बताउनुभयो 20,000 है। अब पैसै मात्रै पनि होइन, यताबाट अर्को योजना, अर्को योजना, थुप्रो छ नि त योजनाहरू। त्यति मात्रै ग्यास चुल्हा मात्रै, अब जस्तै म्याडमले भन्नुभयो, अब त्यो ग्यास चुल्हामा मात्रै अड्कने होइन नि। यो चाहिँ किनभने आमा योजनामा पर्छ नि। जब हामी एउटा आमा हो नि त है, आज तपाईँ एउटा बिहा गर्नुभएको छैन है, भोलिको दिनमा तपाईँ बिहा गरेपछि त्यहाँ आमा भन्ने तपाईँको एउटा कोखबाट नानी जन्मिन्छ होइन, त्यति बेला त्यहाँनिर आउँछ नि त। हामी एउटा यहाँ आमामा योजना कन्भर्ट भएर आएपछि हामीले काहीँ न काहीँ खोजेर दिनु। लु त्यसो भए मैले एउटा एज अ म अब नारी भएपछि मैले एउटा त्यो खोजेर मैले त्यो नारीहरूलाई दिँदैछु नि त। किनभने कसैले पाएको छैन, नपाउनेहरूलाई कुना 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 गएर हामीले त खोज्दै खोज्दै ल्याएर दिएको हो नि त।
होइन, मैले त्यो गलत भन्नु चाहेको छैन, please don't take it otherwise। त्यो गलत भनेको होइन, ठिकै छ, त्यो ठिक दिनुभयो। तर मैले भन्नु चाहेको चाहिँ अब यसमा पनि हामी किन आमाहरूलाई मात्रै दिने? त्यो घरमै आखिरमा त घरमै त आउने कुरा हो, घरमा त बाउ पनि छ, किन बाउलाई बोलाएर चाहिँ नदिने? अब यो चाहिँ आमालाई चुल्हा दिँदाखेरि चाहिँ ए यिनीहरूको चाहिँ भात पकाउने जिम्मा चाहिँ यिनीहरूको हो भन्ने खालको देखियो त। मैले जस्ट एउटा सजेसन दिनु चाहेको, यसलाई पोजिटिभली लियो भने कि नेक्स्ट टाइम यस्तो प्रोग्राम हुँदाखेरि बाउलाई बोलाऊ, ग्यास सिलिन्डर ल्याउनु होइन, बाउले पाओस् न।
होइन, बाउ पनि आउँछ नि, आमाको नाममा चाहिँ बाउ आउँछ नि।
आमाकै नाममा चाहिँ नहोस् न। जसरी प्रिभियस गभर्मेन्टले आमा र बाउको समान अधिकार दिएको थियो, नानीको डकुमेन्ट्स बनाउँदाखेरि आमाको नाम हुनुपर्छ भन्ने कुरा, यस्तै चाहिँ अर्को पालि चाहिँ यस्तै प्रोग्रामहरू हुँदाखेरि चाहिँ बाउको नाममा पनि आओस् न भन्न चाहेको।
पहिलाको सरकारले, सुन्नुहोस् है म्याडम, पहिलाको सरकारले तपाईँले भन्नुभयो नि आमाहरूलाई सम्मान दिएको थियो भन्दाखेरि, अब स्वयं यहाँ हाम्रो बिना म्याडम हुनुहुन्छ, अब म्याडमकै अध्यक्षको मिसेसले भन्नुहुँदैछ, स्वयं त्यति बेला उहाँ मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, किर्ते पर्चा छाप्ने चाहिँ एसडिएफ सरकार हो भनेर भन्दैछ। भनेदेखि तपाईँ नारीलाई हामीलाई, के भन्छ, प्रिभियस गभर्मेन्टमा हामीलाई सुरक्षा थियो भनेर तपाईँले कसरी बाजी लाउनुहुन्छ?
यहाँ सुन्नु, अब यही कुरा आयो, यसमा सायदै मैले अब रिप्लाई दिनै पर्ने हुन्छ है, म यसमा रिप्लाई दिन्छु। यदि उहाँले के त, के उहाँले भन्नुभयो किर्ते पर्चा छापे, मलाई यो शब्द पनि मलाई मन पर्दैन खासै भनौँ भने कि, किनभने अब अहिलेसम्म हामी यसो थाङ्ने कुरामा अल्झिरहेको छौँ क्या हामी। तर उहाँहरूले एसडिएफ गभर्मेन्टमा हुँदाखेरि त्यो कुरालाई खण्डन गर्नु सक्नु पर्थ्यो हो। होइन, त्यो कुराको खण्डन गर्नु सक्नु पर्थ्यो। या त इभन अहिले पनि उहाँहरूले त्यसमा किन केस गर्दैन त? हामी के मलाई चाहिँ शोषण मात्रै भयो भनिबस्ने होइन? कहिलेसम्म चाहिँ हामीले मलाई शोषणै भयो भनिबस्ने, एक्सन चाहिँ लिनु पर्यो भन्नु चाहेको नि त मैले अघिदेखि।
हजुर, हजुर। मैले यहाँनिर सिनारियोमा के बुझ्दैछु तपाईँहरूको कन्भर्सेसनमा भन्दाखेरि, तपाईँले भन्नुहुँदैछ हामी वुमेन्स डेमा हामी सिक्किमको आमाहरूलाई है सम्मान गर्दैछौँ, ल्याएर दिँदैछौँ, XYZ जे पनि दिँदैछौँ। उहाँले भन्नुहुँदैछ हामी छोरी चेली चाहिँ किन किचनमा मात्रै लिमिटेड थाहा होइन, सिलिन्डर ग्यास त केटालाई पनि त बोलाएर दिँदा हुन्छ, उनीहरूले पनि खाना बनाउँदा हुन्छ, उनीहरूले पनि भाँडा धुँदा हुन्छ। हजुर, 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 उहाँको सिम्पल उहाँको त्यो थियो है। अनि तपाईँले जुन कुरा भन्नुभयो कि किर्ते पर्चाको तपाईँले जुन कुरा गर्नुभयो है, अनि तपाईँले एउटा कुरा चाहिँ मलाई एकदमै के मन पर्यो भन्दा, एउटा नारी भोलिको दिनमा, म्याडम अहिले पार्टीमा हुनुहुन्छ होइन, तपाईँको पार्टी सरकारमा छ, तपाईँलाई अहिले जस्तो के असुविधाहरू हुँदैछ भने तपाईँ बोल्ने टाइम अहिले हो नि त, पार्टीबाट निस्केर बोलेर त त्यसको वेट भएन नि त, होइन? त्यसरी नै तपाईँले जसले पनि भन्नुहुँदैछ कि हामीलाई यो थियो, त्यो थियो, उहाँहरू त्यो खेर बोल्नु पर्थ्यो। अब अहिले उहाँहरू निस्किसकेर बोलिसकेपछि त्यो कुराको वेट भएन नि त है। सो आज चाहिँ हामी पार्टी पोलिटिक्स अलिकति साइड राखौँ भन्छु हामी है, जति नै साइड राखौँ भन्छु, पार्टी पोलिटिक्स आइहाल्छ। सो हामी, मैले जुन तपाईँलाई भने सल्युसन है, हामी एउटा इन्भाइरोमेन्ट, एउटा सोसाइटी, सिक्किममै, स्पेसली सिक्किममै फोकस गरौँ होइन। एउटा नारीको लागि जुन सुरक्षा अहिलेसम्म पाइरहेको छ नारीले छ होइन, अरू स्टेटभन्दा त सिक्किम त पिसफुलै छ, नारीको लागि सेफै छ। तर हामीले जुन अहिले सोसियल मिडियामा देख्दैछौँ कि रातारात है, दिनमा तिनजना चारजनालाई मोलेस्टेसन हुँदैछ, रेप हुँदैछ, केटीहरू मिसिङ हुँदैछ, अनि बिहा गरेर एउटा बुढाले बुढी मार्दैछ, लिभिङमा बसेर बोयफ्रेन्ड गर्लफ्रेन्डमा केटीलाई मार्दैछ। यो सब नारीहरूको जुन इस्यु छ नि, हामी योपट्टि चाहिँ यसको समाधान चाहिँ हामी कसरी गर्न सक्छौँ? अनि मैले अघि अर्को भनेँ नि, तपाईँहरूले जुन आफ्नो आफ्नो तपाईँहरूले पार्टीबाट आउनुभएको छ, तपाईँहरूले हो, तपाईँहरू नारी हुने साथसाथ तपाईँहरूको एउटा पार्टीको बोझ पनि छ तपाईँमाथि कि तपाईँहरूले पार्टीहरूलाई डिफेन्ड त गर्नै पर्छ, म मान्छु। तर मैले चाहिँ के चाहन्छु म भन्दा चाहिँ हामी नारीहरू चाहिँ अगाडि बढेर है, यो यसले यो गरिदियो हुन्थ्यो, त्यो यसले यो गरिदियो हुन्थ्यो, मलाई यसले यो दियो हुन्थ्यो, यो रिजर्भेसन दियो भने हुन्थ्यो, हामीले यो योजना पायौँ भन्नुभन्दा चाहिँ हामी नै नारीहरू सशक्त भएर कहिले अगाडि बढ्ने र हामीले नारीलाई नारीलाई एम्पावर्ड गर्नुको लागि हामी चाहिँ अगाडि किन बढ्न सकेको छैनौँ? हामी मुख्यमन्त्री किन हुन सकेको छैनौँ सिक्किममा? हामी एमपी किन हुन सकेको छैनौँ? हामी, तपाईँले भन्नुभयो नि, अहिले फिलहालको पार्टीमा पनि हुनुहुन्छ यति दामी दामी स्ट्रङ, एक दुईजना तपाईँहरू इन्सपिरेसन हुनुहुन्छ पार्टीमा, कला म्याडमहरू यति राम्रो काम गरिराख्नु भएको छ म्याडमहरूले, उहाँहरूले किन मिनिस्टरसिप पाउनु भएको छैन भन्ने तपाईँको जुन कुराहरू थियो, उहाँहरूले एमएलए भएर जुन काम गर्नुहुँदैछ, सायद कतिजना मिनिस्टर भएर पनि इम्प्याक्ट पार्न सक्नु भएको छैन होला नि त, होइन? सो मलाई चाहिँ के लाग्छ भने हामी नारीहरू चाहिँ इम्पावर हुनु लागि हाम्रो कामले हो, जग्गा बनिँदै जाने हो। तर हामी नारीहरू चाहिँ काम गर्नु चाहिँ नमान्ने है, तर इम्पावर्ड हुनुको लागि हामीलाई जग्गा देऊ, जग्गा देऊ भन्नु मात्रै मजा आएन नि त।
काम पनि त गरेर
हजुर,
मैले त्यही भन्न चाहेको कि अब सल्युसनपट्टि जाँदाखेरि चाहिँ अन्टिल एन्ड अनलेस हामी वुमेनले वुमेनलाई सपोर्ट गर्दैनौँ नि, यहाँ कसैले केही पनि कुरा गर्न सक्दैन। अब जस्तै सुखमा पर्दा त सबैले साथ दिन्छ, लु बधाई छ
हाम्रोबाट त एकदम सपोर्ट तपाईँहरूलाई क्या, जति बेला पनि जे हुन्छ हामीले गरि नै पनि राखेको छौँ, हाम्रोबाट
हामी एकदमै ग्रेटफुल छौँ। अनि यो चाहिँ अझै हामीले ठुलो प्रकारले हामीले लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। अब यसमा चाहिँ हामी पार्टीदेखि पनि माथि उठेर वुमेनहरूको लागि, जस्तै मैले अघि पनि इक्जाम्पल दिएँ, एसकेएमको स्पोक्सपर्सनहरू बोलेको छैन, हामीले त्यो किन बोलेको हामीले भन्दाखेरि यो त अब हामीले पार्टीले त्यो गरी सम्झाएको होइन नि त, तर वुमेनले वुमेनको लागि बोलेको हो नि त। त्यो चाहिँ अब उहाँहरूले कस्तो प्रकारले लिनुभयो थाहा छैन, तर हामीले चाहिँ एज अ वुमेनले वुमेनको लागि बोलेको। त्यति पनि हामीले कला म्याडमले अनि पमिन लेप्चाले चाहिँ हामीले मन्त्री पद पाउनुपर्छ भन्दा किन भनेको भन्दाखेरि त्यो वुमेनको लागि हामी वुमेन बोलेको नि त। तर के अब त्यो हामी त त्यहाँनिर हामीले चाहिँ एसकेएमको सबै नीति सिद्धान्त मन पऱ्यो भनेर बोलेको होइन नि हामीले, तर वुमेनको लागि बोलेको नि त। त्यसो चाहिँ मैले भन्नु चाहेको कुरा चाहिँ जब दुःखमा पर्दा हामीले वुमेनलाई सपोर्ट गर्दैनौँ नि, त्यो सुखमा पर्दा त त्यो बरु त्यो गन्ती हुँदैन कि, तर जब परेको बेला त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। यहाँनिर चाहिँ अब आज एकजना चेलीले लु आज म पोलिटिक्समा निस्केको भनेर निस्किनु बित्तिकै आज भोलि यत्रो मेलहरू थुप्रेर त्यो चेलीको विरोध गर्छ।
हजुर,
त्यति बेला चाहिँ अर्को चेलीहरू आएर चाहिँ उहाँलाई कन्डेम गर्नु
हजुर, अझै एउटा प्रश्न मलाई के एड गर्नु मन पऱ्यो भने अब राजनीतिकै कुरा हुँदैछ, अनि आजको हाम्रो जुन टपिक थियो सिक्किममा चाहिँ हाम्रो नारीहरूको पोलिटिक्समा भविष्यको पनि कुरा थियो नि त, होइन? अनि जब हामी अघि तपाईँले भन्नुभएको छ नारीको कुरा गर्छौँ है, ब्याचलर होस्, बिहा गरेर होस् है, नारी किन पोलिटिक्समा पस्ने बित्तिकै नारीको अलिकति इज्जतमा कलङ्क लागेको जस्तो है, नारीहरूलाई एउटा ट्रफी जस्तो ट्रिट गरेको होइन, अनि नारीहरूले किन एउटा त्यो झन्डा त केटाले पनि बोक्छ, मैले झन्डा मात्रै बोक्छ भनेको होइन, तर नारीहरू जस्तो आवाज उठाएर झन्डा बोक्नेमा देख्छौँ हामी, त्यो काम गर्ने जग्गामा किन पुगेको छैनौँ नारीहरू है? हाम्रो सिक्किमको भविष्य चाहिँ कस्तो हुन्छ अगाडि र कस्तो हुनुपर्ने हो? मैले कुनै पार्टीलाई यहाँ यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भनेर भनेको होइन, नारीको राजनीतिमा भविष्य चाहिँ कस्तो हुनुपर्ने हो, म म्याडमकोबाट। हजुर।
मेन चाहिँ अब तपाईँहरूले हेर्नुहोस्, अघि 51 वर्षको हाम्रो स्टेटको यात्रा है, सिक्किम स्टेटको यात्रामा पहिलोचोटि होला एसकेएम गभर्मेन्टले के अरे 4 फरवरी 2013 मा नारीलाई चाहिँ वर्किङ प्रेसिडेन्ट एउटा पार्टीको, नयाँ जन्मेको पार्टीको प्रेसिडेन्ट, त्यो इतिहासमै छैन। तर त्यति हुँदाहुँदै पनि अब आयो कुरा के छ भने हामी नारीहरू चाहिँ कतिवटा भारी बोक्नु सक्न सक्षम छौँ त भन्ने कुरामा आउँछ यहाँनिर है। सबैलाई म कसैलाई कुनै पार्टी पोलिटिक्सदेखि पनि बाहेक चाहिँ के हो भन्दाखेरि चाहिँ जब हाम्रो एउटा सबैभन्दा नराम्रो काम के हो भन्दा नारीहरू चाहिँ नारीकै विरोध गर्ने काम हो। जबसम्म त्यो चिज बन्द हुँदैन तबसम्म नारी सिक्किममा या त कुनै पनि ठाउँमा यसरी सशक्त रूपमा, अब अघि तपाईँले हेर्नु मायावती हेर्नुहोस् हाम्रो है, तल जयललिता हेर्नुहोस् है, भित्र जानुभयो जयललिता, अहिले हाम्रो ममता ब्यानर्जी नै हेर्नुहोस्, त्यो ठाउँहरू हामीले सिक्किममा पनि त नारीहरूलाई देख्न चाहिरहेको छ नि त धेरैले। अहिले यहाँ दिलु म्याडमले त्यही कुराहरू गर्नुहुँदैछ नि त। किन भन्दाखेरि चाहिँ हामीले जब चाहिँ नारीले नै नारीको विरोध गर्न बन्द गर्छौँ जुन दिन, त्यही क्षणबाट चाहिँ हामी सशक्त भयो भनेर घोषणा गर्दा हुन्छ। तर जबसम्म हामी नारीले नारीकै खुट्टा तान्ने, त्यो गङ्गटे प्रवृत्ति भन्दा पनि हात तान्ने प्रवृत्ति चाहिँ हामी जाउँ न, कमिलालाई पनि लागेर जान्छ नि, त्यसरी हामीले जानु पऱ्यो नि। हात तान्यो भने त हामी माथि पुग्छौँ नि त। तर हामी चाहिँ के छ भने एउटा माथि नारी माथि पुग्यो भने चाहिँ कुरा चाहिँ के गर्छौँ त भन्दा कसरी पुग्यो, के पुग्यो, कहाँबाट पुग्यो, त्यो त्यसको त्यो इतिहास, त्यो खाल्डा चाहिँ यति छ कि पत्ता लोकसम्म खन्नु थाल्छौँ हामी नारीहरूले।
क्यारेक्टर एसासिनेसन हुन्छ।
हरेक नारीहरूले, मैले एउटालाई मात्रै भनेको छुइनँ, सिक्किममा जति पनि जन्मिनु भएको छ नारीहरू, चाहे त्यो ठुलो पोस्टमा होस् चाहे चाहिँ सानो पोस्टमा होस्, हरेक नारीहरूले चाहिँ यो चिज चाहिँ जुन दिन बन्द गर्छ नि,
फेरि त्यही कुरा पुरुषलाई हुँदाखेरि कसैले कुरै गर्दैन,
मतलबै हुँदैन उनीहरूलाई। हेर्नुहोस् है, म यहाँ त यही कुरालाई लिएर चाहिँ, अनि यो दिन जब हामीले चाहिँ एउटा नारी जब माथि पुग्छ भने त्यसलाई सराहना गर्ने, त्यसलाई एप्रिसिएट गर्ने चाहिँ हामीले त्यो गर्नुपर्छ। हामीले जुन दिन त्यो संस्कार बसाउँछौँ नि, त्यो दिन हामीलाई कुनै पनि ताकतले, यो पितृसत्तात्मक ताकत होइन कि, त्यति बेला चाहिँ नारीहरूसँग चाहिँ पुरुषहरू अवश्य डराउनुपर्छ। तर जबसम्म हामी अर्काको,
भनेपछि हामी कहीँ न कहीँ
काहीँ न कहीँ चुकेको छौँ, काहीँ न कहीँ।
हामीले हाम्रै नारीहरूको कुरा गर्छौँ, नारीहरूको खुट्टा तान्छौँ, नारीहरूको पोल साला त्यो के के सुनिन्छ सुनिन्छ समाजमा, होइन? अब एउटा उखानै छ नि, साला केटी जस्तो कुरा नगर भन्छ, उखानै बनाइएको छ हामी। तर त्यो उखानलाई चाहिँ गलत साबित गर्ने दिन जब हामीले त्यो व्यवस्था बनाउँछौँ नि समाजभित्र है, सामाजिक तानाबाना चाहिँ त्यो किसिमको बनाउँछौँ, तब मात्रै नारी माथि जानु सक्छ। अर्को कुरा, एउटा कुरा हेर्नुहोस्, आज सिक्किममा तपाईँले अघि नीति निर्धारणको कुरा गर्नुभयो, अघि 9%बाट 12%सम्म हामी नारीहरू माथि पुगेको छौँ भने अब आउने 29को चुनावमा तपाईँले अवश्य पनि होइन, नारीको एकजना जानुभयो, त्यो के कतिवटा कुरा।
पुग्यौँ न नि, झारियो नि। 9 नै पुग्यो नि त।
अब 29को चुनावमा तपाईँहरूले नारीको बाक्लो सहभागिता तपाईँहरूले पाउनुहुन्छ। यो हामी सबैको लागि एउटा खुसखबरी लिएर आउनेछ है।
खुसखबरी।
हामी निर्धक्कसँग बोल्न सक्छौँ त्यति बेला, होइन? त्यति बेला मन्त्री पनि होलान्, त्यस पछाडि भविष्यमा कुनै दिन त्यो ठाउँ पनि तपाईँहरूले जुन अहिले प्रश्नहरू उठ्दैछ त्यो ठाउँ पनि, तर हामी त्यहाँ पुगेपछि पनि नारीलाई सम्बोधन गर्नु चाहिँ हामीले सक्छौँ कि सक्दैनौँ, त्यो कुरा चाहिँ हामीले अहिलेदेखि नै बिस्तारै हामीले जान्दै गर्नुपर्छ होला जस्तो लाग्छ।
सक्नुपर्छ।
किनभने हाम्रो एउटा हामीलाई त्यसै पनि के भन्छ, किलकिले नभएको भन्छ नि हामीलाई, होइन? यो चिज चाहिँ हामीले समाजको धेरैवटा यस्तो कथनहरू छ जो हामीले परिवर्तन गर्नुपर्छ होला। व्यवस्था के होला, सरकारले कानुन के बनाउँछ, त्यो अर्को कुरा हो, त्यो हुँदै जाने कुरा हो, त्यो बनिँदै जाने कुरा। तर सर्वप्रथम चाहिँ हामीले हाम्रै समाजको तानाबाना चाहिँ हामीले चेन्ज गर्नु सक्नुपर्छ। हामी नारी भएर कोही अगाडि जाँदैछ भने चाहिँ त्यसलाई चाहिँ वाह तिमीले भनेर चाहिँ हामीले ताली बजाउनु सक्को साटो चाहिँ खुट्टा तान्छौँ नि, तब हामीलाई चाहिँ हरेक हाम्रो अपोनेन्टहरूले हेप्ने, अपोनेन्ट भनेको चाहिँ हामीले पोलिटिकल अपोनेन्ट भनेको होइन, मैले सामाजिक अपोनेन्टहरूले हामीलाई दबाउने गरेको चाहिँ कारण चाहिँ त्यही मात्रै हो। त्यसकारण हामीलाई दोस्रो दर्जा, तेस्रो दर्जामा राख्छ, कारण चाहिँ त्यही हो। र जुन दिन हामी चाहिँ नारीलाई सराहना गर्छौँ, नारीलाई हैँसेमा हस्ते गर्छौँ र हात पक्रेर तिमी पनि अगाडि बढ भनेर लान्छौँ नि, त्यो दिन चाहिँ नारीहरूले पक्का विश्व विजय गर्छ है, यो चाहिँ पक्का हो।
भनेपछि एउटा विजय चाहिँ म्याडम,
किनभने नारीमा चाहिँ त्यो ताकत चाहिँ नारीहरूमा छ, तर हामी आफै चाहिँ सुध्रिनुपर्छ, हामीले कहिले खुट्टा तान्ने हात तान्ने प्रवृत्ति गर्नुपर्छ।
हजुर, एउटा विजय चाहिँ म तपाईँलाई अब एउटा खुसखबरी नै सुनाइहाल्छु है। एउटा विजय सायदै सिटिजन एक्सन पार्टीले थालेको पनि रहेछ, किनभनेदेखि हाम्रो चाहिँ थिमै छ कि खुट्टा तान्ने होइन, हात तान्ने हुनुपर्छ हामी भन्ने। अनि म अगाडि बढ्नु भन्ने होइन, कोही पनि बढुन् तर नारी अगाडि बढ्नुपर्छ, यतिजना नारी हुनुपर्छ, हुनैपर्छ।
होइन, गरेर हामीले गर्नु पर्यो नि त। होइन, मैले भन्नु खोजेको चाहिँ पार्टीले के गर्दैछ त्यो अर्को कुरा पार्टीगत कुरामा मैले भनेको छुइनँ।
त्यहाँनिर जानैपर्छ भन्ने कुरा। होइन, होइन, मतलब यो एउटा मतलब आज हामी पार्टीगत यहाँ छौँ भनेदेखि त एउटा तपाईँले पार्टीको आफ्नो पक्ष सुनाउनु भने म पनि सुनाउँदैछु नि त, मतलब कहीँ न कहीँ हामी सक्सेस भएछौँ भन्ने कुरा नि एउटा कि।
अनि अर्को होइन, मैले अर्को मैले सामाजिक तानाबानामा हेर्नुहोस् है, अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन दिन घरको हरेक आमा बाउलाई, अघि पनि मैले यो कुरा राखेको छु है, अहिले पनि म के भन्छु भने चाहिँ छोरी माग्ने प्रथा छ नि हाम्रोमा, होइन? छोरी माग्नु जाने भन्छ नि हाम्रोमा, कन्यार्थीहरू के के भएर जान्छ नि, होइन? छोरी माग्नु जाँदाखेरि चाहिँ अघि यहाँ ट्रे बोकेर छोरी आउँछ भन्दै थियो नि, हरेक छोरीको बाउ र आमाले चाहिँ ज्वाइँ हुने जो छ नि, त्यो ज्वाइँलाई चाहिँ तिमीले खाना बनाउनु सक्छौ कि सक्दैनौ, तिमीले खाना बनाएर देखाऊ भनेर चाहिँ प्रश्न चाहिँ ज्वाइँलाई सोध्नु थाल्यो भने चाहिँ त्यो समाज चाहिँ त्यो दिनदेखि चाहिँ नारीको इज्जत, नारीको सम्मान र नारीले चाहिँ त्यो दिन चाहिँ विजय हासिल गर्छ। हामीले किन छोरीलाई मात्रै त्यो छोरा आउँछ, ज्वाइँ आउँछ, हुनेवाला ज्वाइँ आउँछ, हुनेवाला सासू ससुराले सोध्छ, नानी तिमी खाने बनाउनु सक्छौ, चिया बनाउनु सक्छौ, ट्रे लिएर जाने, यो प्रथा चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
चेन्ज त म्याडम, हामीले कन्यादानको प्रथा नै गर्नुपर्छ जस्तो लाग्छ नि।
होइन, सुन्नुहोस् न। होइन, हामी कन्या त दान हुने चिजै होइन नि त नम्बर।
होइन नि।
अब यही कुरामा म तपाईँलाई जोड्दैछु नि, अब जुन दिन चाहिँ हामीले हुनेवाला ज्वाइँलाई चाहिँ तैँले खाना बनाउनु सक्छस् कि सक्दैनस्, मेरो छोरी बिमार हुँदा पानी चिया पकाउनु सक्छस् कि सक्दैन, त्यो प्रश्न सोध्छौँ, त्यो दिन हामी सशक्त हुन्छौँ।
त्यही तर भइरहेछ नि।
अर्को कुरा, अब हाम्रो शास्त्रीय पद्धति अनुसार एउटा अघि तपाईँले भन्नु नि कन्यादान, कन्यादानको कुरा आयो। अर्को कुरा चाहिँ के छ भने छोराले मात्रै मुखाग्नि दिने भन्ने जुन चाहिँ छ त्यो परिवर्तन हुनु पर्यो, होइन? त्यो चाहिँ शास्त्रीय परम्पराबाट जाने कुरा।
छोरीहरूलाई पिरियड्स हुँदाखेरि चुल्हामा पस्नु नहुने, मन्दिर जानु नहुने।
कन्या चाहिँ दान भनेको होइन। सुन्नुहोस् है, दान भन्ने कुरा जुन छ नि, सुन्नुहोस् न।
दान चाहिँ गरेर काम लाग्ने भनेको छोरी मात्रै हो म्याडम।
दान भनेर दिएपछि चाहिँ आमा बाउको अधिकार लाग्दैन। तपाईँले यो अब मैले यो पेन चाहिँ उहाँलाई दान दिएँ अरे, दिएपछि चाहिँ मैले यो पेन चलाउनु भएन नि त, दान भनेको त पवित्र चिज हो नि त, उहिले त त्यस्तो हुन्थ्यो। अब दान दिइसकेपछि छोरी त पराई हो, त्यति बेला त खासमा चाहिँ दान भन्ने चाहिँ कन्यादानै हाम्रो शब्दलाई परिवर्तन गर्नुपर्छ, त्यो धार्मिक पद्धति अनुसारको कुराहरू आयो, होइन? अनि मैले अघि भनिहालेँ त, जुन दिन चाहिँ ज्वाइँ हुनेवाला ज्वाइँलाई चाहिँ घरको आमा बाउले चाहिँ छोरीको बाउ आमाले चाहिँ ज्वाइँ तिमीले चाहिँ खाना बनाउनु सक्छौ छैनौ, तातो पानी तताउनु सिकेको छौ कि छैनौ, चिया बनाउनु सिकेको छौ कि छैनौ भनेर सोध्छ, त्यो दिन मात्रै हामी सशक्त भयौँ, हामी अब चाहिँ सक्षम हुने रहेछौँ भनेर सोच्नु। त्यो चाहिँ घरबाट बनिने कुरा हो। अनि अर्को कुरा घरको आमा बाउले चाहिँ छोरा र छोरीलाई मैले अघि जन्मिँदैदेखिको जुन चाहिँ भेदभाव नगर भन्दैछु है, छोरी ढिलो आउँदाखेरि चाहिँ आमा बाउ ठुस्स परेर बस्ने, छोरा ढिलो आउँदा चाहिँ आमाले दरवाजा खोलेर भाँडा त्यो किचनमा ग्यास अघि तताएर आमाले अघि नै टेबलमा डाइनिङमा लगाइदिइसकेको हुन्छ। यो प्रथा पनि विशेष गरेर आमाहरूले बाउहरूले चेन्ज गर्नुपर्छ, तब मात्रै हामी समानताको कुरामा आउँछौँ, सक्षमताको कुरामा आउँछौँ है।
अलिकति सल्युसनपट्टि नै जाउँ अलिकति।
अन्त होइन होइन, त्यो यो चाहिँ सल्युसन हो नि त हाम्रो।
हजुर हजुर
हामीले सामाजिक तानाबुना चाहिँ यसरी
हो,
हजुर हजुर, एकदमै एकदमै।
चेन्ज गर्नुपर्छ नि त भन्ने कुरा नि। अनि सबैभन्दा घरबाटै सुरु हुनुपर्छ भन्ने।
घरबाटै सुरु हुनुपर्छ। हजुर हजुर
अनि त्यहाँदेखि आएर चाहिँ अघि मैले भने आमाहरू बाहिर निस्किनु थालेको छन् अहिलेको समाजमा है। अहिले अब भन्दै थिएँ हामी 21औँ शताब्दीको पनि अन्त अन्ततिर आइसकेको छौँ। हरेक आमाहरूलाई हामी सपोर्ट गरौँ, हरेक नारीहरूलाई सपोर्ट गरौँ, हरेक छोरीहरूलाई सपोर्ट गरौँ होइन। र जहाँ जहाँ के अरे अब नारीहरू बलात्कृत हुन्छ नि, अहिले यो अब समाजको एउटा छ है सबैभन्दा घृणित कार्य, त्यति बेला चाहिँ त्यो आमा बाउले पनि छोरालाई जिन्दगीभरि काट्नु सकोस् न। यदि अहिले पनि हाम्रोमा के छ त भन्दाखेरि छोरी अन्य जातसित गयो भने जातको प्रथामा हेर्नुहोस् है, होला छुवाछुत कम्ती होला के होला अर्को कुरा, छोरी अन्य जातसित गयो भने काजक्रिया गरिदिन्छ कतिवटा ठाउँमा, यो सामाजिक तानाबुनाको कुरा म गर्दैछु भने चाहिँ यदि कुनै पनि आमा बाउको छोराले यदि बलात्कार गर्यो कसैको छोरीलाई भने त्यसलाई चाहिँ समाजबाट काट्नु सक्ने चाहिँ कहिले हुन्छ हाम्रो समाज है, तब चाहिँ हामी खुल्ला हुन्छौँ, उन्मुक्त हुन्छौँ, अनि हामी नारी समानताको कुरामा पनि अगाडि हुन्छौँ। नारी हरेक चिजमा त्यति बेला सक्षम हुन्छ। त्यहाँदेखि गएर हामी नीति निर्धारण पनि गर्न सक्छौँ, त्यहाँदेखि देश पनि हाँक्न सक्छौँ, विश्व पनि हाँक्न सक्छौँ त्यति बेला चाहिँ हामी। तर त्यसको लागि चाहिँ हाम्रो जरा भनेको सामाजिक तानाबुना नै हो। जब समाजमा नारीहरू स्ट्रङ भएर अगाडि आउँछ तब चाहिँ नीति निर्धारण गर्ले पनि होइन नारीहरूको लागि हामीले गर्नुपर्छ भन्ने आउँछ क्या। यो चिज चाहिँ हामी नारीहरूबाट नै गर्नुपर्छ, खुट्टा होइन अब हात तान्ने काम गरौँ हामीले होइन, नारीहरूको हात तानेर हरेक नारीहरूको हात तानेर चाहिँ अगाडि बढौँ, हामी सक्षम हुन्छौँ, हाम्रो विजय हुन्छ, हरेक नारीको विजय हुन्छ।
हजुर, यो अघि त्यो मिठो कुरा गर्नु पनि कन्यादानको अलिकति भनिहाल्छु नि। कन्यादान किन गरिन्थ्यो पहिला भन्दाखेरि अहिले सोच्दाखेरि मध्यकालतिर भएको हो नि त यो चाहिँ, जति बेला नारीलाई शोषण दमन अति चरम चुलीमा थियो नि त, तब चाहिँ कन्यादान नगरेको कुरालाई चाहिँ जस्तै मेरै हिस्सा हो भनेदेखि त अंश दिनुपर्ने हुन्छ, दान गरिसकेपछि त उसलाई अंश दिनु परेन नि त, त्यही भएर कन्यादान भनेर। तर अहिले त एउटा यो प्रथा मात्रै बनेर बसेको छ, बनेको छ, तर यसलाई पनि हट्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने अहिलेसम्म जिन्दगीमा छोरी मात्रै यस्तो हो जो चाहिँ दान दिएर पनि हरेक के अरे कुरामा आमा बाउको काममा आउँछ, माइतमा आउँछ, हरेक कुरा। कतिवटा ठाउँमा त त्यो छोराहरूले नहेरेको ठाउँमा छोरीहरूले हेरिरहेको हुन्छ होइन।
त्यो मात्रै होइन, काजक्रिया गर्नु पनि खुल्ला हुनु पऱ्यो नि, नारीहरूले छोरीहरूले पाउनु पऱ्यो।
यो पनि एउटा हजुर एकदमै एकदमै एकदमै। अन्त यो कतिवटा यो संस्कृति, अघि मैले भने संस्कार संस्कृति नै यो चाहिँ पितृसत्तात्मक सोच हुँदा बनिएको हो नि त, यो हट्नु जरुरी छ होइन। तर यसको लागि चाहिँ सिस्टम बनिनु पर्ने हुन्छ नि त।
त्यही मैले त्यही भनेको
सिस्टम बनिनु चाहिँ समाजबाट त एउटा उठ्दैन, त्यो ढिलो बनिन्छ नि।
होइन, समाजले नै गर्ने कुरा हो नि यो चिजहरू।
समाजबाट बनिनु हो भनेदेखि जस्तै यहाँ हेर्नुहोस् ल, एउटा इक्जाम्पल, अब संविधानले यो तय गरे कि नारीहरूले पनि बराबर शिक्षा पाउनुपर्छ भनेर तय गरेको भोलिपल्टदेखि 51 सालमा त यति दामी नारीहरू यति हरेक क्षेत्रमा अगाडि आयो, तर समाजले त तय गरेको कुरा त कहिलेदेखि तय गरेको आज पनि फेरि हामीलाई त दामी गरिरहेछ नि त, बुझ्नुभयो?
होइन हामीले कुनै पनि ब्राह्मणहरूलाई हामीले हेर्नुहोस् शास्त्रार्थ गर्दाखेरि पनि ब्राह्मणहरूलाई हामीले यो कुरा भनेको छैनौँ, कन्यादान तिमीले हटाउ त्यो शब्द, तिमीले छोरीलाई पनि उत्तिकै के अरे काजक्रिया गर्ने अधिकार दिनुपर्छ भनेर चाहिँ हामीले कहीँ पनि आवाज आजसम्म खुल्ला रूपमा उठाएको
मतलब त्यो सिस्टमबाट आएको चाहिँ छिटो इफेक्ट हुन्छ भनेको नि।
तर अहिले
हो।
उठाउनुपर्छ नि, उठ्नुपर्छ नि,
छोरीहरूले पनि काजक्रिया गर्दैछ नि
अहिले होइन,
आजै उठिहाल्यो त,
अहिले।
अहिले उठ्दैछ, होइन 2-3% अहिले आउँदैछ
उठ्नुपर्छ यस्तो त। हजुर
आउँदैछ,
हाम्रो समाजमा।
हजुर हजुर,
हिजो अस्ति गत के एक महिना अगाडि होला हाम्रो यहाँ पनि 6-7 वटा यस्ता छोरीहरू जन्मे जो चाहिँ आमा बाउको क्रिया गर्नु पाए गरे होइन।
हजुर, क्रिया गरिरहेको छु।
तर त्यो चाहिँ अब यसो नि 100% खुल्ला रूपमा हुनु पऱ्यो नि त, कसैले प्रश्न नगर्ने तरिकाले आउनु पऱ्यो।
हामी नि अलग अलग। हजुर, त्यही त सिस्टममा आउनु पऱ्यो म्याडम, त्यो त्यसै भनेर चाहिँ हुँदैन कि सिस्टममै आउनुपर्छ।
के गर्छ हो त्यो मैले भनेको चाहिँ होइन नि, त्यो सिस्टम चाहिँ समाजले पहिला तय गर्नु पर्ने, त्यो चाहिँ सामाजिक तानाबुनामा आउँछ नि, त्यो चाहिँ सरकारले माथिबाट तैँले यो गर भनेर थोप्ने कुरामा होइन।
सरकारले गर्नु
कुनै पनि सरकारले म भन्दैछु तैँले चाहिँ यो चाहिँ यस्तो बनाए, यो शास्त्रको यो छ यो गर भन्दैन।
होइन, पितृको
समाजले 10
हजुर
सम्पत्ति, पैतृक सम्पत्ति छोरीलाई हुनुपर्छ भनेर
जनाको समाज बसेर बनायो भने बनायो बनायो हुन्छ
बनायो बनायो
सरकारले बनायो नि त।
हो। त्यो मैले भनेको
पैतृक सम्पत्ति छोरीलाई हुनुपर्छ भनेर सरकारले बनायो, त्यो त छिटो लागू भयो।
त्यो त समाज
शिक्षा छोरीले पाउनुपर्छ भने त्यो छिटो लागू भयो। अनि हामी चाहिँ एक एकवटा
आज तपाईँलाई
हजुर हजुर हजुर
समाजलाई भनेको त्यो चाहिँ म्याडम मलाई
लाग्छ हरेक छोरीले एन्सेस्टर प्रपर्टी पाएको छ? तपाईँलाई कति पर्सेन्टले पाएको छ लु तपाईँले भन्नु होइन?
मै छु एउटा जसले चाहिँ पाएको छु।
तपाईँले आफ्नो एउटा 1%को कुरा मात्रै होइन नि, मैले त यहाँ त समग्र सोसियलमा आउँदैछ नि त
हजुर, मैले पाएको छु। होइन, धेरैले पाउनु भएको छ नि, खोज्नु पऱ्यो नि त,
हजुर हजुर।
हो त्यो।
मैले त नखोजी पनि पाएको छु।
हामी अब आजको जुन हाम्रो एपिसोड थियो, होइन, तपाईँले जुन, हजुर, मैले जति पनि हाम्रो आज कन्भर्सेसन भयो है, म अरूपट्टि नगएर सल्युसनपट्टि मात्रै जाँदा चाहिँ मैले के बुझेँ र हाम्रो दर्शकले के बुझ्नुपर्ने कुरा हो भन्दाखेरि चाहिँ म्याडमले जुन भन्नुभयो कि एउटा बेसिक एजुकेसन जुन चाहिँ स्कुलमा मात्रै होइन, घरबाट जुन एउटा छोरा र छोरीमा एउटा सिकाइन्छ, छोरीलाई यो र छोरालाई यो भनेर भेदभाव नगरी एजुकेसन सिकाइन्छ, त्यसले पनि हाम्रो समाज कस्तो प्रकारले निर्माण हुन्छ, त्यसले पनि डिसाइड गर्छ भनेर उहाँले एकदमै राम्रो भन्नुभयो।
हजुर
अनि यता म्याडमले जुन भन्नुभयो कि पोलिसिज है, उहाँलाई थप उहाँले के एड गर्नुभयो भने जुन पनि सरकार होस् है, जुनै पनि गभर्मेन्ट होस्, जस्तो प्रकारले एउटा प्लान्स, पोलिसिज, ल बनाउँछ एउटा समाजमा, एउटा नारीको लागि, एउटा छोरीको लागि, त्यसले पनि समाज उद्धार भएर जान्छ भन्ने उहाँहरूको दुइटै पक्षलाई मैले है, मलाई पर्सनली एकदमै 100% नै मैले अग्री गरेँ। र तपाईँहरूलाई केही थप गर्नु छ भने अब हामी एपिसोडको अन्ततिर आइपुगेको छौँ।
जस्तै अब अघि म्याडमले भन्नुभयो, अहिले छोरीहरूले पनि काज क्रिया गरिरहेको छ भन्ने, यो त हामीले देखि नै रहेको छौँ है। हाम्रो छोरी चेलीहरू पनि अहिले, हामीले त भन्छौँ नि, यो कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ सशक्त गराउने, सशक्तिकरणको लागि उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले गर्ने, तर आज हाम्रो पनि छोरी चेलीहरू चाहिँ यति बेसी सशक्त भएर अगाडि आइसकेको छ कि काज क्रियाहरू गर्नुमा, हरेक कुरामा, हरेक समाज, हरेक ठाउँमा छोरीहरू नै अगाडि छ नि। घरमा हेर्नुहोस् है, आज वृद्ध आश्रमहरू हेर्नुहोस् त, वृद्ध आश्रमहरूतिर के अरे, छोराले बुहारीले हेपेर कतिवटा आश्रमहरूमा आमाहरू छ। म त मै नै पछि जान्छु, त्यो आश्रमहरू म भिजिट गर्छु। त्योहरू देख्दाखेरि यति साह्रो मन रोएर आउँछ। त्यो वृद्ध आश्रममा छोराले हेपेर क्या, मलाई त यस्तो यस्तो गरेर आएको भनेर त्यो आमाहरू त्यहाँ देख्दाखेरि, तर बिहा गरेको त्यो टाढोको छोरीहरू पनि आएर त्यो आश्रमबाट आफ्नो आमालाई उद्धार गरेर लाने छोरीहरू पनि छ। यो पनि हाम्रो महिलाहरू यो एकदमै यो सशक्तिकरणकै कुरामा आउँछ नि त, होइन? तर म चाहिँ यो भन्नु चाहन्छु कि अहिले चाहिँ सरकारले पनि काहीँ न काहीँ छोरा न छोरी यो अब जस्तै म्याडमले भन्नुभयो, मैले पाएको छु भन्नुभयो हिस्सा है, जस्तै छोराको बराबर हक तपाईँले पाएको छ भन्नुभयो। अब यहाँनिर हो, छोरा र छोरीलाई अहिले जति पनि अंश बन्डा दिने यो बराबर यो कानुनमै छ। अहिले मैले मेरो प्रपर्टी मैले खोज्दै गयो भने मेरो छोराले पाउने हक मैले पनि पाउनुपर्छ भनेर त्यो कानुनमै छ। त्यो र तर हाम्रो यो छोरी चेलीलाई पनि म यही भन्नु चाहन्छु कि हामीलाई सब कुछ बनाइदिएको छ र पनि हुँदा हुँदै पनि हामीले पनि खोज्नु चाहिँ सक्नु पर्यो। खोज्नु चाहिँ सक्नु पर्यो कि जब मलाई ए पाएन, मेरो त के भएन भनेर त हुँदैन नि, किनभने डोकोमा दुध दुहुँदाखेरि त हुन्छ र? हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्छु, जति पनि हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना अगाडि आउँ, खोजौँ आफ्नो हक अधिकार, आफ्नो हक अधिकार सबैले खोजेर एक एकवटा त्यो जग्गालाई हामीले ओगट्नु सक्यौँ भनेदेखि त त्यो 1देखि 2, 2देखि 3 भएर हामी कसलाई मुख्यमन्त्री कहाँ पुग्ने है, भोलिको दिनमा को मुख्यमन्त्री हुने महिलाबाट, को डेप्टी स्पिकर हुने, को मेयर हुने, को पञ्चायत कहाँ कहाँ के के हुने, त्यहाँबाट त्यो महिलाले तय गर्छ नि त, होइन? त्यसको लागि चाहिँ हामी महिलाहरू नै हामीलाई यत्रो अघि हुँदा हुँदै पनि हामी अघि बढ्नु पछि हट्यौँ भने चाहिँ त्यो हामीलाई नै नोक्सान हो भनेर भन्न चाहन्छु।
म यसमा एउटा कुरा एड गर्न चाहेँ। भनिन्छ कि एउटा एडुकेसन चाहिँ यस्तो खालको टुल हो, एउटा वेपन हो, जसले चाहिँ संसारलाई हामीले परिवर्तन गर्न सक्छ, या त यो एडुकेसन चाहिँ एउटा संसारलाई हेर्ने एउटा विन्डो पनि भनिन्छ नि कि। अनि अर्को कुरा एउटा नि भनिन्छ कि एडुकेसन चाहिँ घरदेखि सुरु हुन्छ। अनि एडुकेसन भन्नुमा त्यो ABCD education मात्रै होइन, तर हामीले पाउने जति पनि शिक्षा त्यो घरबाट सुरु हुन्छ। अनि उहाँले भन्नुभएको कुरामै म समर्थन दिँदै त्यही कुरा म पनि भन्न चाहन्छु कि आज सिक्किममा पनि, अब हामीले सिक्किमकै कुरा गरिरहेको छौँ, सिक्किममा पनि हरेक घरबाट यो शिक्षा नानीहरूमा पुग्नु जरुरी छ कि एउटा छोरा मान्छे होस् या छोरी मान्छे होस्, ऊ चाहिँ बराबर हो भन्ने कुरा घरबाट शिक्षा जरुरी छ। यसमा सरकारले पनि थप पोलिसी इनिसिएट गर्नु पनि जरुरी छ, किन भन्दा आफ्टर अल पोलिटिक्स नै एउटा की पनि हो। सरकारको नि हेल्पको थ्रु चाहिँ गर्नु सकिन्छ। अनि अर्को कुरा चाहिँ विमेन आफैले पनि एक्सन चाहिँ लिनु पर्यो। अब हामीलाई पनि कसले गर्ने छ, दिन्छ र कि म के गरौँ भन्ने होइन, तर हामी आफै be the change you want to see in others भन्छु म चाहिँ। मलाई अब मतलब कसैलाई अब राम्रो भएको म हेर्नु चाहन्छु भने त म पनि लागि पर्नु पर्यो नि त। अनि म चाहिँ त्यो भन्छु, हामी आफै पनि त्यो एक्सन लिनु पर्यो। अनि अन्तमा चाहिँ म यही भन्न चाहन्छु कि हामी पनि सिक्किममा आउने दिनमा एउटा चेली मुख्यमन्त्री देख्न पाऊँ। अनि म यो निश्चय पनि छु, definitely one day, someday हामीले सिक्किममा पनि एउटा चेली मुख्यमन्त्री देख्न पाउनेछौँ भनेर पनि म कन्फिडेन्ट छु।
म उयो गर्छु है, हामीले आज अब पार्टीपट्टिबाट हामी आएको थियौँ, त्यही गर्दाखेरि आफ्नो आफ्नो पार्टीको पक्ष राख्नुपर्ने कुरा हुन्छ। अनि यहाँ धेरैवटा योजना भोलि गर्ने, आज हुँदै गरेको, हिजो भएको हामीले कुराहरू राख्यौँ नि त। तर मलाई चाहिँ के लाग्छ भनेदेखि योजना भनेको त आउँदै गर्ने कुरा हो, आउँदै गर्ने, भोलि अझै थप हुँदै जाने कुरा। तर अधिकारको कुरामा लिएर चाहिँ हामी सम्पूर्ण पार्टी चाहिँ सम्पूर्ण नारीहरू एक भयौँ भनेदेखि र हामीले आफ्नो नेता मात्रै बोकिबस्यौँ भनेदेखि हामी अगाडि चाहिँ हामीलाई यसरी नै प्रयोगै भइबस्छौँ। अनि हामी सम्पूर्ण कुनै पनि अधिकारको कुरामा चाहिँ यदि कसैले पनि उठाउँदैछ, पक्ष विपक्ष कसैले पनि भनेदेखि सबैले समर्थन चाहिँ हामीले गर्नुपर्छ भनेर म आफ्नो कुरा सक्न चाहन्छु।
हुन्छ, thank you so much है हजुरहरूलाई, हजुरहरूको भ्यालुएबल टाइम लिएर आउनुभयो। अनि दो है हाम्रो आजको पोलिटिक्स नछौँ भनेको थिएँ, तर पनि त्यो पनि सुन्नु मलाई चाहिँ एकदमै मजै आयो है, हाम्रो भ्युवर्सलाई कस्तो लाग्छ। र आजको हाम्रो जुन वुमेन एम्पावरमेन्ट, नारी सशक्तिकरण र सिक्किममा नारीको भविष्यको है, पोलिटिक्सको भविष्यको कुरा गरेको थियौँ हामीले। I hope हामीले त्यो टपिकलाई पनि जस्टिसै गऱ्यौँ होला है। अनि thank you so much भन्न चाहन्छु हजुरहरूको भ्यालुएबल टाइमलाई। अनि thank you. फेरि पनि हामी अरू टपिकमा है अर्को एपिसोड गर्नेछौँ छिटै। हुन्छ, thank you.
Thank you.